खोइ त लाइभ आएन त, के लाइभ भइसक्यो? लाइभ भइसक्यो सर? ओके, नमस्ते सबैजनालाई। म यस निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारबाट आज हामीले चाहिँ के गर्दैछौँ भने लुम्बिनी प्रदेशले तपाईँहरू सब इन्जिनियरको लागि चाहिँ आज सञ्चालन गरेको जुन इक्जाम छ त्यो इक्जामको चाहिँ आज हामीले चाहिँ फिडब्याक गरिरहेका छौँ। सबैजना चाहिँ जोडिनु होला र तपाईँहरूले यदि इक्जामलाई चाहिँ एटेन्ड गर्नुभएको छ भने त्यसमा चाहिँ तपाईँहरूले कतिको एन्सर चाहिँ करेक्सन गर्नुभएको छ, कतिको एन्सर मिलाउनु भएको छ, त्यो कुरालाई चाहिँ आज तपाईँहरूले यहाँ चाहिँ चेक गर्नु होला है त। है, जसमा चाहिँ हामीले आज जेनरल प्लस जिकेको कुराहरू सबै कुराहरूलाई चाहिँ हामीले यसमा समावेश गर्छौँ। सबै कुरालाई चाहिँ तपाईँले हेर्नु होला है। र सबैजना साथीहरू यसमा जोडिसक्नु भएको छ र हामीले चाहिँ अहिले ओभरअल क्वेसन्सहरू हेर्नुहुन्छ भने ओभरअल क्वेसन्सहरू चाहिँ हामीले यताबाट पढाएको कुराहरू बुकहरूबाट नै क्वेसन्सहरू फसिरहेको छ साथीहरू है। सबैजनाले चाहिँ यो क्वेसन्स प्लस हामीले पढाएको नोटहरू किताबहरूलाई चाहिँ मजाले हेर्नु होला, सबै कुराहरू त्यसमा पाउनुहुन्छ है त। है, मैले यसमा चाहिँ स्क्रिन सेयर गर्छु, सबैजनाले स्क्रिन सेयर भएको छ कि छैन भनेर चाहिँ फेसबुकमा कमेन्ट गर्नु होला, रेस्पोन्स गर्नु होला है त। स्क्रिन सेयर भइरहेको छ है सर?
छ सर, छ।
ओके ल।
सुमन सर पनि हुनुहुन्छ। सुमन सर आज ऊ गरेर के अरे सरले त्यहाँ जिकेपिएमको पनि।
हुन्छ सर।
ओके है त। अब यो क्वेसन नम्बर 1 को एन्सर चाहिँ अथवा क्वेसन नम्बर 1 चाहिँ हामीले कहाँबाट सोधेको छ? सोइल मेकानिक्सबाट प्रश्न सोधेको रहेछ। The density of soil can be increased by है त। अनि एउटा कुरो म तपाईँहरूलाई के जानकारी दिन्छु भन्दाखेरि तपाईँहरूले की आफ्नो की मिलाउनु होला है। यो सबै की तपाईँले यहाँनिर की एबिसी भन्ने कुराहरू छैन, तपाईँले आफ्नो की तपाईँले जुन जुन इक्जाम दिइराख्नु भएको छ, जुन कीबाट दिइराख्नु भएको छ त्यो कीलाई चाहिँ मिलाउने अनि तपाईँको यहाँनिर क्वेसन्सहरू मिलाउँदै जानुहोस् है त। है, अब हेरौँ त क्वेसन नम्बर 1 चाहिँ हामीले सोइल मेकानिक्सबाट सोधेको छ। The density of soil can be increased by भनेको छ, जसमा कुनै एउटा सोइलको हो जसले डेन्सिटी मैले के गर्नु पर्यो त इन्क्रिज गर्नु पर्यो भने कसरी इन्क्रिज गर्न सकिन्छ त, के द्वारा चाहिँ इन्क्रिज गरिन्छ भनेर चाहिँ हामीले प्रश्न काटिएको छ। यसको एन्सर चाहिँ तपाईँहरूले के लगाउनु भयो एकछिन मलाई रेस्पोन्स गर्नुहोस् सबैजना, म यसमा हेरिरहेको छु, सबैजनाले एकछिन रेस्पोन्स गर्नुहोस् है त। ओके, के लगाउनु भयो क्वेसन नम्बर 1 को एन्सर? गुड इभिनिङ सबैजनालाई है त। ओके, के लगाउनु भयो? Expelling water from soil pores, यसै गरी reducing air voids, elastic compression of soil grains, यी चार तिनवटा अप्सन मध्ये तपाईँले लगाउनु भयो कुन अप्सनलाई? अथवा यो अप्सन डीमा माथिको सबै भन्ने अप्सन पनि छ है त। अब यहाँनिर के सम्झिनुहोस् भन्दाखेरि ओके डी भन्नुभएको छ मिलनजीले है त। सबैजनाले कमेन्ट गर्नु होला, सबैको नाम पनि लिन्छु है मैले यसमा चाहिँ। जसमा सोइलको डेन्सिटी इन्क्रिज गर्नको लागि मैले के गर्नुपर्छ त, यो सोइल पोर्सहरू यो छेद्रा छुद्रीहरूबाट चाहिँ जुन के छ त पानीलाई पनि हामीले बाहिर निकाल्नुपर्छ। पानी बाहिर निकालियो भने चाहिँ त्यसको डेन्सिटी के हुन्छ त इन्क्रिज हुन्छ। प्लस हावालाई पनि हामीले निकाल्छौँ एज युजिङ the compaction है त, ठिक छ। अर्को कुरा भनेको इलास्टिक कम्प्रेसन त सबलाई थाहा छँदैछ। भनेपछि हेर्नुहोस् त क्वेसन नम्बर 1 को चाहिँ एन्सर ए पनि भयो, बी पनि भयो, यसै गरी सी पनि भयो भने चाहिँ एन्सर is के हुँदो रहेछ त अप्सन डी हुँदो रहेछ है। ओके, यहाँनिर चाहिँ मुकेशजी, जीवनजी, सागरजी, यसै गरी रञ्जित, यसै गरी यार अक्रमजी सबैजनाले एन्सर डी भन्नुभएको छ। यस है त, यसको एन्सर is के हुन्छ त डी हुन्छ। अब यो क्वेसन नम्बर 2 त एकदमै भाइरल क्वेसन हो साथीहरू, जताततै जानुहुन्छ भने जहाँ तै हेर्नुहुन्छ भने क्वेसन नम्बर 2 त मजाले देखिराख्नुहुन्छ। क्वेसन नम्बर 2 को एन्सर चाहिँ के रहेछ त? यसमा मैले तपाईँलाई भनिराख्नै पर्दैन, कुनै एउटा वेयरको चाहिँ टपलाई चाहिँ हामीले के भन्छौँ त साथीहरू, जहाँ चाहिँ यसरी पानी फ्लो हुनेहरूलाई के भन्छौँ त हामीले, यसलाई चाहिँ के भन्दा रहेछौँ थाहा छ कसैलाई? रेस्पोन्स गरौँ त। ओके, सिल भन्नुभएको छ, यस है त। यसलाई चाहिँ हामीले कि त सिल भन्छौँ कि त हामीले के भन्छौँ त क्रेस्ट भन्छौँ है त। जहाँ चाहिँ तपाईँको के छ त पानी चाहिँ यसरी फ्लो हुँदै जान्छ भने त्यो टपमोस्ट के छ त हाम्रो साथीहरू, वेयरको टपमोस्टलाई हामीले के भन्दा रहेछौँ त कि त सिल भन्छौँ कि त क्रेस्ट भन्छौँ। यसको एन्सर is के हुन्छ त ए हुन्छ। ओके, सबैजना मिलाउनु भयो है त। अब यो क्वेसन नम्बर 3 को एन्सर चाहिँ हाम्रो निजामती सेवाइन भन्नुभएको छ, यसको एन्सर चाहिँ भनिदिनुहोस् त सर।
हाम्रो क्वेसन नम्बर 3 को भन्नुभएको सर तपाईँले?
हजुर सर, हजुर।
ल, अब हाम्रो क्वेसन नम्बर 3मा क्वेसन रहेको छ। हाम्रो निजामती सेवा ऐन 2049 के अरे 49 अथवा 49 अनुसार कार्यक्षमताद्वारा चाहिँ हुने बढुवामा शैक्षिक क्षमता बापत कति अङ्क प्राप्त गर्ने व्यवस्था छ भनेर क्वेसन सोधिएको छ।
अलिक ठुलो बनाइदिनु, अलिक ठुलो।
अप्सन एमा चाहिँ 2 अङ्क, बीमा चाहिँ 12 अङ्क, सीमा 16 अङ्क र डीमा चाहिँ 30 अङ्क है त। ल, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कति कति लाएर आउनु भएको छ क्वेसन नम्बर 3 को। ल, 3 को कति लाउनु भएको छ है त, फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
अधिकांश साथीहरूको एन्सर बी नै आयो कि 12 अङ्क भन्दै।
ल, अब यसमा चाहिँ तपाईँहरूको करेक्ट एन्सर चाहिँ अब साथीहरूले मिलाउनु भएको छ है, म्याक्सिमम् कमेन्टमा मैले देखिरहेको छु 12 भन्नुभएको छ। ठिक छ, यसको करेक्ट एन्सर चाहिँ 12 नै हो है त तपाईँहरूको। ल, correct answer for question number 3 is 12 है त। ल, यसमा चाहिँ
यो सबै क्वेसन्सहरू त प्राय शनिबारको एक्जाममा आइसकेको हो पनि होइन सर?
हामीले चाहिँ यो प्रायः है त क्वेसनहरू चाहिँ शनिबारको इक्जाममा राखेको क्वेसनहरू चाहिँ प्रायः आएको छ।
हो।
एकचोटि यसो चाहिँ शनिबारको दुई चारवटा शनिबार अगाडिको चाहिँ क्वेसनहरू चाहिँ एकचोटि सबैजनाले हेर्नु होला है त। अब हामी क्वेसन नम्बर 4तिर लागौँ। हाम्रो क्वेसन नम्बर 4को क्वेसन रहेको छ है त, सहायक स्तरका कर्मचारीहरूमा देखाएका कुन कुन गुणहरू हुन आवश्यक हुन्छ भनिएको छ है त क्वेसनमा। अप्सन एमा चाहिँ शिष्ट र मैत्रीपूर्ण व्यवहार, बीमा चाहिँ कर्तव्यनिष्ठता, सीमा चाहिँ सृजनशीलता र कार्यदक्षता र डीमा माथिका सबै है त। ल, एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल, यो क्वेसन नम्बर चाहिँ 4को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। डी भन्नुभएको छ हाम्रो साथीहरूले, अक्रम मिलकर्मी सरले डी भन्नुभएको छ। ल, अक्रम मिलकर्मी सरले डी भन्नुभएको छ। त्यसरी नै हाम्रो अरू साथीहरूले नि डी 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 भन्नुभएको छ। ल, यसको चाहिँ करेक्ट एन्सर चाहिँ डी नै हो त। तपाईँहरूले लगभग मिलाएरै आउनु भएको छ होला। ल, मिलाउनु भएको छ भने चाहिँ ल ठिक छ, यसको करेक्ट एन्सर चाहिँ डी हुन्छ है त। The correct answer for question number 4 is D. ल, त्यसरी नै हाम्रो क्वेसन नम्बर 5तिर लागौँ। हाम्रो क्वेसन नम्बर 5को क्वेसन रहेको छ, सन् 2022को फिफा विश्वकप फुटबल कुन देशले जितेको थियो? अप्सन एमा अर्जेन्टिना, बीमा ब्राजिल, सीमा फ्रान्स र डीमा जर्मनी है त। ल, एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल, एन्सर चाहिँ 6को डी भन्नुभएको छ, 6को डी, 5को ए भन्नुभएको छ, 6को डी, 5को ए भन्नुभएको छ। मैले 5को सोधेँ है त तपाईँहरूलाई। ल, 5को ए नि भन्नुभएको छ। ल, 5को ए भन्नुभएको छ, महेन्द्र केसी सरले भन्नुभएको छ। ठिक छ, ल साथीहरूले मिलाउनु भएको छ। हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ for this question number 5 is A, Argentina है त। ल, यसको चाहिँ करेक्ट एन्सर चाहिँ अर्जेन्टिना हो। हाम्रो चाहिँ 2022को चाहिँ फिफा विश्वकप फुटबल चाहिँ अर्जेन्टिनाले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ जितेको थियो है त। ल, अब चाहिँ के कति भएको थियो तपाईँहरूले नि हेर्नु भएको थियो होला। ब्राजिल र अर्जेन्टिनाको के के भएको थियो, अब गोल बराबर भएको, पेनाल्टी भएको कुराहरू त त्यो तपाईँहरूलाई त यथावत छँदैछ होइन। अब ती कुराहरू चाहिँ अब यसो लोकसेवाले पनि सोधिने गरे हुन्छ बेला बेला। ल ल, तिनै कुराहरू हो। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन नम्बर 6तिर लागौँ। हाम्रो 6को क्वेसन रहेको छ। ल हेर्नुहोस्, जोडा मिलाउनुहोस् भनेर आउँदो रहेछ है त। यस्ता खाले क्वेसनहरू नि आउँदो रहेछ। तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ जोडा मिलाउनुहोस्मा चाहिँ एकातिर है त केन्द्र ए र केन्द्र बी भनेर दिएको छ, अथवा चाहिँ एकातिर चाहिँ तपाईँहरूको चाहिँ केन्द्र ए अर्कोमा चाहिँ रहेको देश भनिएको छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ कतिको नलेज राख्नु भएको छ है त, जेनरल नलेज चाहिँ अब कसरी पढ्नु भएको छ, के गरी पढ्नु भएको छ, त्यो अनुसारले चाहिँ सोधिएको क्वेसन हो। अप्सन एमा हेर्नुहोस् त के सोधिएको छ भन्दाखेरि चाहिँ सार्क ऊर्जा केन्द्र है त, एमा सार्क ऊर्जा केन्द्र, बीमा चाहिँ सार्क सांस्कृतिक केन्द्र, सीमा चाहिँ सार्क कृषि सूचना केन्द्र, डीमा चाहिँ सार्क विपद व्यवस्थापन केन्द्र भनिएको छ है त। त्यसै गरी उतापट्टि हेर्नुहोस् त रहेका देशमा चाहिँ तपाईँहरूको चाहिँ श्रीलङ्का 1 नम्बरमा श्रीलङ्का, 2मा बङ्गलादेश, 3मा चाहिँ पाकिस्तान र 4मा चाहिँ भारत भनेर सोधिएको छ है त। अब हेर्नुहोस् त कुन चाहिँ मिल्दोजुल्दो, यसको चाहिँ मिल्दोजुल्दो हेर्नुहोस् त हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एको। अब तपाईँहरूको चाहिँ के छ भन्दाखेरि सार्क ऊर्जा केन्द्र चाहिँ हाम्रो कहाँ रहेको छ? ऊर्जा केन्द्र त पाकिस्तानमा रहेको छ भनेपछि त हाम्रो हेर्नुहोस् त एको 3 हो। अब 3सँग मिल्दोजुल्दो भनेको त तपाईँहरूको हेर्नुहोस् त अप्सन बीमा नि एको 3 भनिएको छ, त्यसै गरी डीमा पनि एको 3 भनिएको छ होइन र। त्यसरी नै अर्को हेर्नुहोस् त सार्क सांस्कृतिक केन्द्र भनिएको छ है त। सांस्कृतिक केन्द्र भनेको चाहिँ तपाईँहरूको कहाँ छ? हाम्रो सार्कको सांस्कृतिक केन्द्र भनेको है त, सांस्कृतिक केन्द्र भनेको त हाम्रो श्रीलङ्कामा छ भनेपछि हेर्नुहोस् त तपाईँहरूको चाहिँ मिल्दोजुल्दो भनेको त तपाईँहरूको कहाँ? ल होइन, ठिक छ। ल केही छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त तपाईँहरूले। ल त्यस्तो केही छ भने चाहिँ सरासरी कमेन्ट गर्न सक्नुहुन्छ। त्यही भएर यसको चाहिँ मिल्दोजुल्दो एन्सर हेर्नुहोस् त, मिल्दोजुल्दो एन्सर भनेको त हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सांस्कृतिक केन्द्र, सांस्कृतिक केन्द्र भनेको त श्रीलङ्कामा छ भनेपछि तपाईँहरूको ए भनेको 3 हो र बी भनेको त तपाईँहरूको 1 हो होइन र। ए 3 र बी 1 भनेको त तपाईँहरूको करेक्ट एन्सर चाहिँ डीमा छ भनेपछि तपाईँहरूले सबै हेर्नै पर्छ भन्ने त छैन। हेर्नुहोस् त अब डीमा हेर्दाखेरि चाहिँ तपाईँहरूको ए को 3 र बीको 1 भइसकेपछि correct answer for question number चाहिँ 6 is question number 6 is option D है त। ल अब हामी क्वेसन नम्बर 7तिर छौँ। 7बाट चाहिँ हाम्रो सरले हेर्नुहुन्छ है त, इन्जिनियरिङ पोर्सन हाम्रो नवीन सरले।
यता हेरौँ है त। ल क्वेसन नम्बर 7 तिर जाउँ है त, जसमा AGL represent the sum of भनेको छ। तपाईँहरूले अब एजिएल हाइड्रोलिक ग्रेड लाइन भनिसकेपछि हाइड्रोलिक्सबाट प्रश्न सोधेको रहेछ यो। अब यो प्रश्न पनि हामीले चाहिँ हेर्नुहुन्छ भने विगतका तपाईँको के छ त क्वेसन्स हाम्रो, जस्तै हाम्रो यहीँकै शनिबारको चाहिँ तपाईँको मक टेस्ट हुँदाखेरि यहाँ चाहिँ तपाईँहरूलाई यो प्रश्नहरू सोधिराखेको हुन्छ, जसमा यो एजिएलको बारेमा पनि सोधिराख्ने, जस्तै यसै गरी तपाईँको टिइएलको बारेमा पनि सोधिराख्ने हुन्थ्यो। अब यो एजिएल भनेको चाहिँ के रहेछ त, यसको कन्सेप्ट पनि म थोरै अलिकति बुझाइदिउँला तपाईँहरूलाई। र यसको एन्सर चाहिँ के हुन्छ, सबैजनाले चाहिँ के लगाउनु भयो, 7 को ए भन्नुभएको छ, कतिपयजनाले डी पनि लाउनु भएको रहेछ भन्ने कुरा देखियो। ओके ल, 7 को ए र 7 को डीमा रहेछौँ हामी। यहाँनिर चाहिँ अलिकति म तपाईँहरूलाई थोरै बुझाइदिन्छु के कुरालाई के भन्ने, जस्तै टिइएल भनेको के हो, एजिएल भनेको के हो, ट्याटम हेड भनेको के हो, प्रेसर हेड भनेको के हो, काइनेटिक हेड भनेको के रहेछ भन्ने कुराको बारेमा म तपाईँहरूलाई थोरै बुझाइदिन्छु है त। ओके, पहिला जाउँ हामी कता नम्बर त, क्वेसन नम्बर 7 तिर जाउँ। क्वेसन नम्बर 7 तिर जानुहुन्छ भने पहिला यसको म एउटा फिगर बनाइदिन्छु है, सबैजनाले एकछिन यो फिगरलाई कपी गर्नु होला। अब यो फिगरलाई यसरी हेर्दै जाँदाखेरि यो माथिको लाइन भनेको टिइएल हो है त, र यसै गरी टिइएल भन्दा तलतिरको लाइनलाई भनिन्छ एजिएल है त, र टिइएल र एजिएल बिचको यो ग्यापलाई भनिन्छ तपाईँको भी स्क्वायर अपन 2g, जसलाई भनिन्छ काइनेटिक हेड, केएच लेखेँ है त मैले, ठिक छ। र यसै गरी योभन्दा ठ्याक्कै तल जानुहुन्छ भने यो कुरालाई हामीले के रिप्रेजेन्ट गर्छौँ त भन्दाखेरि हेर्नुहोस् त, जहाँ चाहिँ हामीले भन्यौँ यसलाई प्रेसर हेड, जसमा यसलाई के भनिन्छ त P1 अथवा पी बाई गामा भने है त। र यसै गरी योभन्दा तलतिर जानुहुन्छ भने that is के हो त, ट्याटम हो, सबैले कुरा थाहा छँदैछ, यसलाई भने मैले जेड। अब हेरौँ त तपाईँको एजिएल भनेको के रहेछ त, अथवा यो हेडलाई चाहिँ हामीले के भन्दा रहेछौँ त, प्रेसर हेड भन्दा रहेछौँ, पिएच भन्यौँ। यसलाई चाहिँ हामीले के भन्यौँ त, ट्याटम भन्यौँ है त, ट्याटम हेड भन्यौँ। अब एउटा कुरो मैले के थाहा पाएँ भन्दाखेरि टोटल इनर्जी लाइन भनेर भोलिको दिनमा सोध्छ भने is the sum of pressure head, datum head र काइनेटिक हेड हुन्थ्यो। तर अहिले मलाई एजिएलको बारेमा सोध्दैछ भने एजिएल चाहिँ कसको कसको सम रहेछ त, एउटा प्रेसर हेड, अर्को के रहेछ त, डेटम हेडको चाहिँ के रहेछ, सम रहेछ। तपाईँले यो कुरालाई रटिराख्नु पर्दैन, यदि तपाईँहरूलाई फिगरको बारेमा थाहा छ, फिगर बुझ्नु भएको छ भने तपाईँहरूले मजाले यसको एन्सर मिलाउन सक्नुहुन्छ, जसमा चाहिँ धेरै साथीहरूले मिलाउनु भएको छ। एन्सर is के हुन्छ त, ए है त, ठिक छ। ओके ल, यति कुराहरू भइसकेपछि अब हामी कहाँ जान्छौँ त साथीहरू, यहाँनिर हेरौँ त क्वेसन नम्बर 8 तर्फ। ओके ल, क्वेसन नम्बर 8 को एन्सर के हुन्छ सबैजनाले कमेन्ट गरौँ है त, है। ओके ल, क्वेसन नम्बर 8 को एन्सर हेरौँ त, खोइ रेस्पोन्स गरौँ, सबैजनाले रेस्पोन्स गर्नु होला। क्वेसन नम्बर 8 को एन्सर चाहिँ के हुन्छ, density of liquid may be define as the भनेको छ, के हुन सक्छ त? अनि हामीलाई चाहिँ क्वेसन सोद्धाखेरि प्रतिमाजी तपाईँको टिजिएल भनेर सोधेको छैन अथवा टिइएल भनेको छैन, एजिएल भनेर सोधेको छ। एजिएल भनेको भर्खरै मैले तपाईँलाई यो फिगरको अहिले एउटा आइडिया दिइसकेको छु। ओके ल, क्वेसन नम्बर 8 को एन्सर चाहिँ के हुन सक्छ त? क्वेसन नम्बर 8 को एन्सर के हुन्छ त? सबैजनाले मलाई एकछिन रेस्पोन्स गरौँ। यहाँनिर रेस्पोन्स गर्दै हुनुहुन्छ गर्न चाहिँ, तर यहाँनिर density of liquid may be define as the भनेको छ, जहाँ चाहिँ के हुँदो रहेछ त? ओके, कतिपय साथीहरूले ए भन्दै हुनुहुन्छ, कतिपयले भन्दै हुनुहुन्छ यहाँनिर डी भन्दै हुनुहुन्छ, कतिपयले के भन्दै हुनुहुन्छ। ओके ल, यसको एन्सर मजाले भन्नुहोस् के हुँदो रहेछ त? ओके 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 ल, अब तपाईँले एउटा कुरो के थाहा पाउनुपर्छ भन्दाखेरि डेन्सिटी भनेको चाहिँ के हो त है? डेन्सिटी भनेको के हो त? मास अपन के हो त साथीहरू? भोल्युम हो, सबैले थाहा छँदैछ। अब हेरौँ, डेन्सिटी भनेको मास अपन भोल्युम हो भने जसमा लेखेका छौँ मास अप्सन ए भन्दैछौँ, कतिपयले अप्सन डी भन्दैछौँ, कतिपयले के भन्दैछौँ है त यहाँनिर। यहाँ हेरौँ साथीहरू, सबैजनाले यसको बारेमा थाहा पाउनुभन्दा अगाडि डेन्सिटी भनेको मास अपन भोल्युम हो। डेन्सिटी भनेको मास अपन भोल्युम हो, तर स्ट्यान्डर्ड टेम्परेचर स्ट्यान्डर्ड प्रेसर दिन्छ त त्यो ठाउँमा है। सबैजनाले 8 को ए भन्दै हुन्छ, हामीले इन्टरनेटमा देख्दाखेरि 8 को ए देखिरहेका होला, तर 8 को ए हुँदैन है साथीहरू। यहाँनिर हेरौँ है, यहाँनिर एन्सर is के हुन्छ भन्दाखेरि डेन्सिटी भनेको मास हो, mass per unit volume at 100 degree Celsius टेम्परेचरमा हामीले राखेका हुन्छौँ, जसमा चाहिँ 8 को एन्सर is के हुन्छ त यहाँनिर यो हुन्छ है। के हुँदो रहेछ त? एन्सर is C हुन्छ। बुझ्नुभयो कि भएन? तपाईँले यहाँनिर चाहिँ यति देख्नु भएकोलाई टेम्परेचर र प्रेसरलाई राखेर तपाईँले यहाँ निकाल्न खोज्नुहुन्छ होला हो, जहाँ चाहिँ एन्सर is के हुने भयो त? एन्सर is C हुने भयो।
अब जान्छौँ हामी कतातिर त? क्वेसन नम्बर 9 तर्फ। क्वेसन नम्बर 9 को एन्सर चाहिँ के हुन्छ साथीहरू? A column that fails primarily due to buckling is known as भनेको छ। यसको एन्सर त जो कोहीले मिलाउँछ। तपाईँले योभन्दा अगाडिको टेस्टमा हेर्नुहुन्छ, हाम्रै बुकमा हेर्नुहुन्छ, सरले पढाउँदाखेरि भनिराख्ने कुराहरू पनि यही नै हो। जसमा हेर्नुहोस् साथीहरू, लङ कोलुम र एउटा सर्ट कोलुम हुन्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ। लङ कोलुम यदि फेल हुनु पर्यो भने यसरी टिल्ड हुन्छ, यसरी टिल्डलाई हामीले के भन्छौँ त साथीहरू? बक्लिङ भन्छौँ है। टिल्डलाई के भन्छौँ त? बक्लिङ भन्छौँ। र सर्ट कोलुम यदि के हुनु पर्यो त? माथिबाट चाहिँ फेल हुनु पर्यो भने यो चाहिँ के हुनुपर्छ त? कम्प्रेस्ड हुनुपर्छ, हो कि त? भनेपछि के हुँदो रहेछ त? यस, एन्सर is 9 को के हुन्छ त? सबैजनाले मिलाउनु भएको छ। 9 को चाहिँ के हुन्छ त? ओके, एन्सर is 9 को के भयो त? ए हुने भयो, लङ कोलुम है। ठिक छ, यहाँनिर सबैजनाले मिलाउनु भयो। ओके ल, यस 8 को सी हुन्छ हजुर, 8 को सी है। अब जान्छौँ हामी कतातिर त? 10 नम्बरतर्फ। 10 नम्बरको एन्सर सबैजनाले भनौँ, सबैजनाले मिलाउँछ पनि, थाहा छ होला पनि। 10 नम्बरको एन्सर के हुन्छ त? ओके, रेस्पोन्स गर्नु सबैजनाले है त। कमेन्ट तपाईँहरूले गर्नुहोस् है, मजाले कमेन्ट गरेकै मैले देखिरहेको छैन भनेपछि तपाईँले कमेन्ट गरौँ, के के कुराहरू लगाउनु भयो यो कुराको पनि हेरौँ। 10 नम्बरको एन्सर is के हुन्छ होला? The unit of stress in SI unit. Stress भनेको सबैलाई थाहा छँदैछ हो, फोर्स अपन के हो त? एरिया। अब मलाई भनिदिनुहोस् त, एसआई युनिटमा चाहिँ स्ट्रेसको युनिट के हुन्छ त? सबैजना रेस्पोन्स गरौँ। ओके, 10 को सी हुन्छ। ओके ओके, अरू अरू 10 को सी। मलाई 11 को चाहिएको छैन थापाजी, जस्ट ओन्ली मलाई चाहिएको छ 10 को एन्सर। ओके, 10 को ए भन्नुभएको छ, कतिपयले 10 को बी भन्नुभएको छ, कतिपयले 10 को सी भन्नुभएको छ। यहाँ हेरौँ है त, तपाईँले के बुझ्नु भन्दाखेरि एसआई युनिटमा है, एसआई युनिट चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। SI unit force upon area हो भन्ने कुरा सबैले थाहा छँदैछ। जसमा यो ठाउँमा तपाईँले हेर्नुहुन्छ भने फोर्स भनेको न्युटन हो, डिभाइड बाई एरिया भनेको मिटर स्क्वायर हो। र अर्को कुरा मैले यहाँनिर भनिदिन्छु, यो कुरालाई तपाईँले हेर्दै जाँदाखेरि एउटा कुरो न्युटन पर मिटर स्क्वायर धेरैजना साथीले लगाइदिन्छ, एन्सर is C भन्दै लगाइदिन्छ, तर यहाँनिर सी हुँदैन, अप्सन ए पनि हुन्छ, न्युटन पर एमएम स्क्वायर पनि राख्न पाइयो, किलो न्युटन पर एमएम स्क्वायर पनि राख्न पाइयो र न्युटन पर मिटर स्क्वायर पनि राखिन्छ, जसमा एन्सर is के हुन्छ? एनी अफ these हुन्छ है। यहाँनिर धेरैले झुक्काउँछ, धेरै नै झुकिराखेका हुन्छौँ, त्यही भएर ओके यहाँ सबैजनाले, ओके यहाँ दुई चारजनाले मात्रै 10 को डी लाउनु भएको छ, अरू सबैजनाले 10 को सी लाउनु भएको छ है त। ठिक छ, ओके ल अब जान्छौँ 11 तर्फ। Every materials obeys the Hooke's law within its भनेको छ। के हुन सक्छ यहाँनिर 11 को एन्सर चाहिँ के हुन सक्छ? 11 को एन्सर साथीहरू रेस्पोन्स गरौँ। ओके ल, धेरैजना साथीहरू एकछिन रेस्पोन्स गरौँ, सबैजना रेस्पोन्स गरौँ। ओके, 11 को सी, 11 को सी भन्नुभएको छ, अरू? ओके, 11 को सी। ल हेरौँ है त, तपाईँले यहाँनिर चाहिँ स्ट्रेस स्ट्रेन डायग्रामको बारेमा त थाहा पाउनु भएको होला, यो कुराहरूतिर हामी नजाउँ अहिले। जसमा हेर्नुहुन्छ भने अब कतिपय साथीहरूले यो इलास्टिक लिमिट लाउनु भएको रहेछ, इलास्टिक लिमिट हुँदैन हजुर है। हुक्स ल चाहिँ कहाँसम्म चाहिँ के हुँदो रहेछ त, यहाँनिर कहाँसम्म चाहिँ हुक्स ल देखिन्छ भनेर सोधेको छ हामीलाई। हुक्स ल कहाँसम्म हुन सक्दो रहेछ भन्दाखेरि यसरी इलास्टिक फर्मबाट यसरी डिफर्म भइसकेपछि यो ठाउँसम्म चाहिँ हामी देखा पर्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त? लिमिट्स अफ प्रोपोर्सनालिटी भन्छौँ, जसमा ओ र ए को सम्बन्ध हुन्छ भनेर बुझौँ है। जसमा एन्सर is के हुँदो रहेछ त? लिमिट्स अफ प्रोपोर्सनालिटी हुँदो रहेछ। ओके, 11 को ए हुँदैन हजुर है, 11 को ए भएन, 11 को के हुन्छ एन्सर is C. Good. ल अब जान्छौँ 12 नम्बरतर्फ, जहाँ चाहिँ हामीले सेकेन्ड क्लास ब्रेकतर्फ जान्छौँ। यो सेकेन्ड क्लास ब्रेकको बारेमा तपाईँले हेर्दाखेरि यहाँनिर हेरौँ त, हामीले अस्ति भर्खरै मेटेरियलको क्लास पढ्दै जाँदाखेरि मेटेरियलमा पनि हामीले यो कुरा भर्खरै लेखेका पनि छौँ। मेटेरियलमा के के कुरा लेखेका छौँ भन्ने कुरा पनि तपाईँलाई थाहा छ होला। सेकेन्ड क्लास ब्रेक चाहिँ कस्तो हुन्छ त? ओके, के हुन सक्छ? 12 को डी भन्नुभएको छ, 12 को सी भन्नुभएको छ कतिपयले। ओके, भनौँ भनौँ, 12 को एन्सर दिनु, सबैजना रेस्पोन्स गरौँ। 12 को डी, अरू रेस्पोन्स गरौँ। अब हेरौँ है त, सेकेन्ड क्लास ब्रेक भनेको फर्स्ट क्लास ब्रेक भन्दा जस्ट अलिकति के हुनु त, अलिक कमजोर हुने ब्रेक भनेर सम्झिनुहोस्। तपाईँले सम्झिनुहोस् के भन्दाखेरि सेकेन्ड क्लास ब्रेकको कलर चाहिँ डार्क ब्राउन हुँदैन, अप्सन ए भएन। र एउटा कुरा सम्झिनु होला के भन्दाखेरि कुनै पनि क्वेसन्सको एन्सरमा तपाईँ कन्फ्युजन भइयो भने कुन होइन भन्नेतिर जाने। अर्को कुरा अप्सन्स बीतर्फ जान्छौँ, are well burn भनेका छौँ, अलिकति हुन सक्छ है भन्ने कुरा छ। अप्सन सी अन्डर बर्न त हुँदैन। अब जान्छौँ अप्सन्स डीतर्फ, produce a metallic sound when struck भनेको छ।
अब हेरौँ है त, यी दुईटा अप्सन त हुन्, तर फर्स्ट प्रायोरिटी चाहिँ कसलाई दिने भन्ने कुरातिर जान्छौँ है त। यहाँ हेरौँ, तपाईँको फर्स्ट क्लास ब्रिक के हुन्छ भन्दाखेरि मेटालिक साउन्ड यसले चाहिँ डेभलप गर्नै पर्छ। हेरौँ है, फर्स्ट क्लास ब्रेक र सेकेन्ड क्लास ब्रेकलाई टुक्राउनु पर्यो भने, हजुर सर, हजुर हजुर सर,
नवीन सर, नवीन सर, त्यो क्वेसन यसो गर्नु न, सेलेक्ट गरेर अलिक साइज अलिक ठुलो बनाउनु न, 14मा राख्नु न, त्यो हतार हतार टाइप गर्दा त्यस्तो भयो। होइन, कन्ट्रोल ए हान्नु त।
होइन यसमा त्यस्तो हुँदैन नि सर यो। ए ओके ल, यसको साइज होइन, यसको साइज बढाउन मिल्दैन कि सर, यो मेरो यो ट्याबबाट हो।
माथि साइजमा गएर। ए हो।
हजुर
सुमन सर ल्यापटपबाट जोडिनु भएको हो?
एकछिन रोक्नु है, म एकछिन यहाँ हेर्छु।
हजुर सर, हजुर सर, म ल्यापटपबाटै हो सर।
सुमन सरले चाहिँ स्क्रिन सेयर गर्नु न, सरले अफ गरिदिनु न।
ओके ल,
ए हुन्छ हुन्छ सर।
नवीन सरले अफ गरेर।
मैले कति
ओके हुन्छ सर, ल
नवीन सरको भिडियो चाहिँ अन गर्नु।
साइज अलिक ठुलो बनाउने सर? ए हुन्छ हुन्छ सर, हस्।
ओके ल, त्यसको एन्सर चाहिँ भन्दै गर्नुहोस् है।
हुन्छ सर, त्यति सक्नु न है। त्यो ऊ चाहिँ म क्वेसन नम्बर अर्को क्वेसनबाट सुरु गरौँ ल, जिकेको है सर।
ओके ल, एकछिन राख्नु त्यसो भए।
म त्यति यता उ गर्दै गर्छु, जुममा लगइन गर्दै गर्छु। 84840।
देखिरहेको छ है स्क्रिन चाहिँ? ओके ल, यहाँनिर चाहिँ सबैजना साथीहरूले रेस्पोन्स गरिदिइहाल्नुहोस् के रहेछ यहाँनिर चाहिँ। अब हेरौँ है त, फर्स्ट क्लास ब्रेक र सेकेन्ड क्लास ब्रेकलाई चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो भने यो मेटालिक साउन्ड आउनुपर्छ फर्स्ट क्लास ब्रेकमा। सेकेन्ड क्लास ब्रेकमा नआउने होइन, आउँछ, तर फर्स्ट प्रायोरिटी चाहिँ हामीले यी दुइटाको केसमा कसलाई दिने भन्नेतिर जाने हो, जसमा are well bond हुन्छ। यो सेकेन्ड क्लास ब्रेकको सर्फेस युनिफर्म नै हुन्छ, कलर पनि युनिफर्म हुन्छ। यो चाहिँ किन कलर सर्फेस युनिफर्म, कलर पनि युनिफर्म कसरी आएको भन्दाखेरि वेल बन्ड भएर आएको। यहाँनिर मेटालिक साउन्डतिर हामी जाँदैनौँ है। मेटालिक साउन्डमा त तपाईँले फर्स्ट क्लास ब्रेकलाई फर्स्ट प्रायोरिटीमा राख्ने हो, जसमा एन्सर is अहिलेको लागि के हुन्छ, बी हुन्छ है। बुझ्नुभयो कि भएन? तपाईँले यहाँनिर चाहिँ ओके, यहाँनिर चाहिँ के गर्नु पर्यो त, यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो है। एन्सर is यहाँनिर के हुन्छ त, बी हुन्छ। यदि त्यहाँनिर फर्स्ट क्लास ब्रेक भनिदिएको भए मैले यहाँनिर तपाईँलाई सिधै एन्सर is D हुन्छ भन्थेँ है। यो कुरा पनि तपाईँले ध्यान दिएर चाहिँ मजाले चाहिँ बुझ्नु पर्यो। ओके, 12को डी हुँदैन सिद्धार्थ बाबुजी है, 12को डी हुँदैन। यहाँनिर धेरै अरुणजीले पनि डी भन्नुभएको छ है, प्राप्तिजीले पनि डी नै भन्नुभएको छ, डी नै हुन्छ भन्नुभएको छ। डी नै हुन्छ भन्ने कुराहरू थाहा पाउनका लागि त फर्स्ट क्लास ब्रेक र सेकेन्ड क्लास ब्रेकलाई बुझ्नु पर्यो नि, होइन? पहिला मजाले बुझ्नु छ फर्स्ट क्लास ब्रेक र सेकेन्ड क्लास ब्रेकलाई how you identified first class brake and second class brake. First class ब्रेकलाई मैले आइडेन्टिफाई गर्नु पर्यो भने तपाईँले के बुझ्नुहुन्छ त, यहाँनिर चाहिँ मेटालिक साउन्ड त्यहाँनिर चाहिँ आउनुपर्छ जब दुईटा ब्रेकलाई स्टक गर्दाखेरि। सेम कुरा सेकेन्ड क्लास ब्रेकमा आयो भने फर्स्ट क्लास ब्रेक र सेकेन्ड क्लास ब्रेकको काम चाहिँ के रहेछ त, अनि यो कुरातिर पनि जानुपर्छ है हामीले, त्यही भएर बुझ्नु चाहिँ पर्यो है। यस एन्सर is के हुन्छ यसको, बी हुन्छ। यस है त। ओके, यस्तो हो, यो अप्सन्स नभएको केसमा हेरौँ है त, यो अप्सन छैन भने त त्यति बेला मैले एन्सर डी नै लाउँछु। मेटेरियल भन्ने सब्जेक्ट यस्तो सब्जेक्ट हो जसलाई तपाईँले बुझ्नु भएको छैन भने त्यसले तपाईँलाई मजाले फसाउँछ। मेटेरियललाई मजाले बुझ्नुपर्छ। मेटेरियल बुझ्यो भने मात्रै अथवा त्यो क्वेसन्स मेटेरियलभित्र लेखेका कुराहरू मात्रै बुझ्यो भने चाहिँ लेख्न सकिन्छ। जस्तै फर इक्जाम्पललाई दिएँ मैले, मार्बल is a है, मार्बल भनेको तपाईँको कस्तो रक हो भन्ने कुरा थाहा छ नि तपाईँहरूलाई। एउटा यहाँनिर हेर्नुहुन्छ भने मैले यहाँनिर एउटा इक्जाम्पल दिएँ तपाईँहरूलाई। मार्बल भनेको त तपाईँको हेर्नुहोस् जियोलोजिकल अथवा जियोग्राफिकल क्लासिफिकेसनको आधारबाट हेर्नुहुन्छ भने marble is a metamorphic rock होइन र? अनि सरले चाहिँ तपाईँले marble is a metamorphic rock लेखाउनु भयो अरे क्लासमा, तर त्यही कुरा तपाईँले यहाँनिर भोलिको दिनमा चाहिँ तपाईँले यसरी सोधेर मार्बल is भनेर अप्सन्स एमा स्ट्रेटिफाइड रक, अनस्ट्रेटिफाइड रक, यसै गरी फोलिटेड रक, यसै गरी अप्सन्स डीमा तपाईँले के दियो त मेटामर्फिक रक दियो भने अझै नि मेटामर्फिक लाउनुहुन्छ त? के लाउनुहुन्छ यसको एन्सर भन्नुहोस् त सबैजनाले, भन्नुहोस् त साथीहरू, के लाउनुहुन्छ? मेटामर्फिक लाउनुहुन्छ त? होइन नि।
हो, क्वेसन्सले के सोध्दैछ र अप्सन्सलाई हेरेर हामीले एन्सर दिने हो। कसलाई फर्स्ट प्रायोरिटी दिने, कसलाई फर्स्ट प्रायोरिटी नदिने भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। त्यही भएर तपाईँले सकेसम्म क्वेसन्सलाई बुझेर अनि मात्र एन्सर दिनुहोस् है। ल ओके, पञ्चीजीले भन्नु निम्सकै के छ हो आउँ, यहाँनिर चाहिँ प्रायोरिटी तपाईँको फर्स्ट क्लास ब्रिकमा त फर्स्ट प्रायोरिटी गइहाल्छ नि। ओके ल।
ल हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ।
तपाईँले स्क्रिन सेयर गर्नुभएको छ?
हजुर सर।
स्क्रिन सेयर गर्नुभएको छ?
हजुर सर, मैले स्क्रिन सेयर गरेको छु, तपाईँको अफ गर्नु है सर।
ओके ल।
ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसनको क्वेसन रहेको छ, संयुक्त राष्ट्र सङ्घ युएनको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने क्वेसन छ। ल अप्सन एमा रहेको छ टोकियो, बीमा चाहिँ न्युयोर्क, सीमा प्यारिस र डीमा चाहिँ रोम भनेर सोधिएको छ है त।
इको आइरहेछ भन्नु न।
सबै साथीहरूले कमेन्ट गर्नु होला, हाम्रो लाइभलाई चाहिँ सेयर गर्नु होला।
यो सर तपाईँको
ल सक्दो साथीहरूले चाहिँ क्वेसन नम्बरको एन्सर, क्वेसन नम्बर सहित एन्सर कमेन्ट गर्नु होला र लाइभलाई चाहिँ
यो साउन्ड अलिक इको आउँदैछ क्या तपाईँको।
सुमन सर, त्यो सुमन सर, सुमन सर,
सक्दो सेयर गर्नु होला है त। हजुर सर। हजुर जीवन सर।
त्यो ल्यापटपको चाहिँ डिस्कनेक्ट गर्नु न अडियो।
ए हुन्छ सर। हजुर सर, गरियो सर। यहाँ दुईवटा ल्यापटपमा कनेक्ट भएर छ सर, ए अपडेट भएर। ल हुन्छ ल। अब सक्दो साथीहरूले चाहिँ लाइभलाई सेयर गर्नु होला अनि कमेन्ट पनि गर्नु होला, क्वेसन नम्बर सहित एन्सर कमेन्ट गर्नु होला। र हाम्रो चाहिँ यो के छ भन्दाखेरि अब तपाईँहरूले चाहिँ यो 4-5 वटा शनिबारको चाहिँ क्वेसनहरू चाहिँ निम्सको क्वेसनहरू हेर्नु होला, म्याक्सिमम् क्वेसनहरू है त। म्याक्सिमम् क्वेसनहरू चाहिँ तपाईँहरूको त्यहीँबाट आएको छ होइन। ल सक्दो अलिअलि चाहिँ मिस्टेक चाहिँ सधैँ नै हुन्छ, तर चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अलिकति तयारीलाई चाहिँ बिल्डअप गर्नु पर्यो। शनिबार चाहिँ सधैँ आएर इक्जाम दिनु पर्यो होइन। ल अब हाम्रो क्वेसन नम्बर 13 को क्वेसन चाहिँ अब बिबिबी भन्नुभएको छ म्याक्सिमम् साथीहरूले। ल बिगार्नु हुन्न होला, यो सजिलो क्वेसन सोधिएको छ तपाईँहरूको जिकेको पोर्सनबाट। अब हाम्रो चाहिँ युएनएको प्रधान कार्यालय भनेको चाहिँ हाम्रो चाहिँ तपाईँहरूको न्युयोर्कमै छ र एउटा चाहिँ तपाईँहरूको कुन द्वीप भनिन्छ, म्यानहटन द्वीप भनेर चाहिँ छ। म्यानहटन द्वीप न्युयोर्क भनेर पनि सोधिन सक्ला कहिलेकाहीँ। So the correct answer for question number 13 is option B है त। ल so the correct answer for question number 13 is option B. ल नझुक्किनु होला, यस्तो सजिलो क्वेसन चाहिँ बिगारेर आउनु भएन है त तपाईँहरूले। ल अब अर्को हामी क्वेसन नम्बर 14 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 14 मा चाहिँ अब झुक्किनुहुन्छ होला तपाईँहरू है त। यो अब राम्रोसँग पढेर जानु भएको छ भने त झुक्किने चान्सेस हुँदैन, नभए चाहिँ यो झुक्किने खाले क्वेसन हो। हेर्नुहोस् त क्वेसन नम्बर 14 मा क्वेसन के सोधिएको छ, नेपालको संविधान 2072 मा आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकारको सूचीमा रहेको छ भनेर सोधिएको छ है त क्वेसन। ल अप्सन एमा सङ्घ, बीमा चाहिँ प्रदेश, सीमा स्थानीय तह र डीमा चाहिँ प्रदेश र स्थानीय तहको साझा भनिएको छ है त। ल एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले क्वेसन नम्बर 14 को एन्सर है त। हाम्रो चाहिँ नेपालको संविधान 2072 मा आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकारको सूचीमा रहेको छ भनेर सोधिएको छ है त। अब यसमा चाहिँ तपाईँहरू झुक्किनु भएको छ हेर्नुहोस् है त, सी र डी भन्नुभएको छ, सी र डीमा जुन नझुक्किनु होला। तपाईँहरूको के छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूको स्थानीय तहको सूची, त्यसै गरी चाहिँ सङ्घको सूची, प्रदेशको सूची भनेर चाहिँ थुप्रो दिइएको छ, नदिएको भन्ने कुरो छैन। अब धेरै जसो कन्टेन्टहरू चाहिँ तपाईँहरूको त्यहाँ छ, त्यसमा पनि एकचोटि राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ के के अधिकारहरू त्यहाँ छ भनेर है त। ल मैले तपाईँहरूको चाहिँ एउटा चाहिँ पिक्चर पनि एउटा चाहिँ सेयर गरिदिएको छु है त, सेयर गरिदिएको छु, एकचोटि राम्रोसँग हेर्नु होला स्थानीय तहको अधिकार भनेर है त। ल एकचोटि हेर्नुहोस् त, एउटा चाहिँ पेज आएको छ तपाईँहरूकोमा, यो पेजमा क्वेसन हेर्नुहोस् त, यो माथि चाहिँ स्थानीय तहको अधिकार सूची भनेर दिएको छ, अनुसूची 8 भनेर। त्यसमा चाहिँ तपाईँहरूले 8 नम्बरमा हेर्नुहोस् त, आधारभूत र माध्यमिक शिक्षा भनेर दिएको छ है त। यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ स्थानीय तहको चाहिँ अधिकार है त। स्थानीय तहको अधिकार भनेर चाहिँ तपाईँहरूको हेर्नुहोस् त आधारभूत र माध्यमिक शिक्षा भनेर दिएको छ है त। यसरी चाहिँ तपाईँहरूको यहाँ यो पोर्सनबाट चाहिँ तपाईँहरूको क्वेसन सोधिया हो। ल अब हामी फेरि पनि अर्को क्वेसनतिर लाग्छौँ। हाम्रो अर्को क्वेसन चाहिँ ल अब अर्को पनि फेरि जिकेकै पोर्सनतिर लागौँ। हाम्रो क्वेसन नम्बर 14 चाहिँ म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल सक्दो हाम्रो क्लासलाई चाहिँ इन्टरेक्टिभ बनाउँ होला, सबै साथीहरूले कमेन्ट गर्नु होला र हाम्रो लाइभलाई सेयर गर्नु होला है त। ल सक्दो लाइभलाई सेयर गरिकन चाहिँ पढौँ र आफू पनि पढौँ र साथीहरूलाई नि पढ्ने पढाइतिर चाहिँ अलिक फोकस गरौँ है त। ल त्यसको लागि चाहिँ सेयर गर्नु होला। ल अब हामी क्वेसन नम्बर 15 तिर छौँ। यो क्वेसन नम्बर 15 नै सजिलो क्वेसन हो है त। ल सबै साथीहरूले मिलाउनु भएको छ होला। ल हेर्नुहोस् त क्वेसन नम्बर 15।
ल क्वेसन नम्बर 15 है त, हाम्रो क्वेसन नम्बर 15 को क्वेसन रहेको छ कोभिड-19 है त। कोभिड-19 चाहिँ सर्वप्रथम कुन देशमा देखिएको हो भनेर सोधिएको छ क्वेसन। अप्सन एमा भारत, सीमा एक बीमा चाहिँ अमेरिका, सीमा चीन र डीमा चाहिँ जापान है त। ल हाम्रो कोभिड-19 भनेर त सबैले थाहा भएकै कुरो हो। हामीले चाहिँ लकडाउन पनि भोगेका थियौँ, लकडाउन नभोगेको भन्ने त कुरै छैन होइन र, लकडाउन भोगिएको थियो। अब यसको चाहिँ यो एन्सर चाहिँ ल बिरलैले यसको चाहिँ एन्सर चाहिँ बिगार्नुहुन्छ होला। ल सबै साथीहरूको कमेन्ट सी देखाएको छु मैले है त। ल लाइभलाई सेयर गर्नु होला, आफ्नो साथीहरूलाई सेयर गर्नु होला र एकदम इक्जाम दिएर आउनु भएको छ भने चाहिँ चेक गर्नुहोस् है त, कतिवटा अप्सन मिलाउनु भएको छ, कतिवटा बिगार्नु भएको छ भनेर है त। ल the correct answer for question number 15 is option C. ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 16 को। ल जलवायु र वातावरण समेत है त नकारात्मक प्रभाव पार्ने पृथ्वीको वायुमण्डलको तापक्रम स्ल्यास तापमानको वृद्धि नाप्ने काम कहिलेदेखि सुरु भएको हो भनेर सोधिएको छ है त। ल अब हामी क्वेसन नम्बर 16 तिर छौँ। हेर्नुहोस् है त, क्वेसनले के सोधिएको छ, जलवायु र वातावरण समेत नकारात्मक प्रभाव पार्ने पृथ्वीको वायुमण्डलको तापक्रम वृद्धि नाप्ने काम कहिलेबाट सुरु भएको हो, कुन सालबाट सुरु गरिएको हो भनेर सोधिएको छ। अप्सन एमा चाहिँ सन् 1955 देखि, अब त्यसै गरी चाहिँ बीमा चाहिँ सन् 1960 देखि, सीमा चाहिँ सन् 1965 देखि र डीमा चाहिँ सन् 1970 देखि भनिएको छ है त। ल अब यसको एन्सर नबिगार्नु होला। क्वेसन नम्बर 16 को एकदम मिक्स एन्सर देखाएको छु मैले, ए र बी, ए र बी भनेर चाहिँ एकदमै मिक्स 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 एन्सर आएको छ है त। हाम्रो क्वेसन नम्बर 16 हामी चाहिँ आज चाहिँ यो हाम्रो तपाईँहरूको चाहिँ लुम्बिनी प्रदेश है त। अब हामी कुन क्लासमा छौँ भनेर चाहिँ नयाँ साथीहरू आउनु भएको छ भने चाहिँ हामी चाहिँ आज चाहिँ लुम्बिनी प्रदेशद्वारा चाहिँ लिएको सब इन्जिनियरको चाहिँ क्वेसन एन्सर चाहिँ फिडब्याक सेसनमा छौँ र चाहिँ हाम्रो चाहिँ ल अब कन्टेन्टतिर लागौँ। ल हाम्रो क्वेसन नम्बर 16 चाहिँ कहिलेबाट भन्दाखेरि चाहिँ ल ए र बीमा चाहिँ एकदम झुक्किनु भएको छ साथीहरू, ए र बी, ए र बी, ए र बी एकदम एन्सर आएको छ, ए र बी, ए र बी भनेर। ल अब यसको करेक्ट एन्सर चाहिँ अब सी पनि आएको छ है त, मैले सी पनि देखाएको छु। ल नझुक्किनु होला, यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको बी है त। The correct answer for question number 16 is B, नझुक्किनु होला। हाम्रो चाहिँ यो चाहिँ जलवायु र वातावरण समेत नकारात्मक प्रभाव पार्ने पृथ्वीको वायुमण्डलको तापक्रम नाप्न थालेको चाहिँ तपाईँहरूको चाहिँ 1960बाट है त, सन् 1960बाट। ल नझुक्किनु होला। ल अब अर्को कन्टेन्ट चाहिँ हाम्रो अब नवीन सरले पढाउनुहुन्छ। क्वेसन नम्बर 17बाट चाहिँ हाम्रो नवीन सरले हेर्नुहुन्छ है त। म फेरि पनि जिके पोर्सनमा ब्याक आउँला। अब चाहिँ हाम्रो नवीन सरले लिनुहुन्छ। हस् नवीन सर।
ओके ल है त। अब हामी जान्छौँ क्वेसन नम्बर 17 तर्फ है त। क्वेसन नम्बर 17 मा के छ भन्दाखेरि gypsum is use in cement for the purpose of भनेको छ। अब एउटा कुरो मेन भनेको त जिप्सम भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो है त। जिप्सम भनेको के रहेछ त? अब जेनरली बुझौँ तपाईँहरूले जिप्समलाई चाहिँ एउटा फरक तरिकाले पनि प्रश्न सोध्नु पर्यो भने जिप्सम एउटा स्लो सेटिङ एजेन्ट हो कि क्विक सेटिङ मेटेरियल हो कि के हो भनेर हामीले इक्जाममा सोधिराखेको हुन्छ। यसको बारेमा तपाईँले बुझ्नुभयो भने तपाईँले अरू कुराहरू त मिलाउनु मजाले सकिहाल्नुहुन्छ है त। यहाँ हेरौँ है। अब तपाईँले जिप्सम भनेको एउटा के हो त भन्दाखेरि स्लो सेटिङ है त। है सम्झ्यौँ है, मैले यहाँनिर के लेख्दैछु, स्लो सेटिङ एजेन्ट हो है त, ठिक छ। र अर्को कुरा भनेको एउटा क्विक सेटिङ मेटेरियल हो है, क्विक सेटिङ मेटेरियल। पछि हामी चाहिँ के गर्छौँ त, पछिको क्लासमा पनि, फिजिकल क्लासमा, अनलाइन क्लासमा पनि पढिहाल्छौँ यसको बारेमा। जिप्सम भनेको स्लो सेटिङ एजेन्ट र क्विक सेटिङ मेटेरियल हो। र तपाईँहरूले यसको एन्सर चाहिँ के लगाउनु भयो पहिला यो कुरा भनिदिनुहोस् मलाई चाहिँ। क्वेसन नम्बर 17 को एन्सर चाहिँ तपाईँले लगाउनु भयो चाहिँ के, सबैजना एकछिन रेस्पोन्स गरिदिनुहोस् त। ओके ल, यहाँनिर भन्नुभएको छ कतिपयले सी लाए भन्नुभएको छ। ओके बी पनि आउँदैछ। ओके यहाँ हेरौँ है त। हुन त यो क्वेसन्सको एन्सर त बिगार्नै भएन, सबैभन्दा सजिलो प्रश्न हो भनेर बुझ्न पनि सकिन्छ हामीले यहाँबाट। सम्झ्यौँ के त भन्दाखेरि जिप्समको मुख्य काम चाहिँ के हो त? जिप्सम यदि कुनै ठाउँमा कुनै पनि मेटेरियलमा हाल्ने बित्तिकै जिप्समको काम भनेको त्यसको चाहिँ वर्किङ क्यापासिटीलाई मजाले स्लो गरिदिने काम गर्छ है। भनेपछि हेर्नुहोस् मैले के भनेको थिएँ त, स्लो सेटिङ एजेन्ट हो भनेको थिएँ। तर तपाईँले सिमेन्टमा के गर्नुभयो त, आफूलाई चाहिँ अथवा जिप्समलाई यसरी हालिदिनु भयो भने जिप्सम के हुन्छ यो ठाउँमा छिटो रियाक्ट भइदिन्छ, त्यही भएर क्विक सेटिङ भएको छ। अब जिप्समलाई मैले सिमेन्टमा हाल्ने बित्तिकै सिमेन्टको फेनोमिनन, सिमेन्टको कामलाई चाहिँ के गरिदिन्छ त, स्लो गरिदिन्छ। भनेपछि हेर्नुहोस् एन्सर is के रहेछ त, इन्क्रिज the strength त होइन, क्विक सेटिङ अफ सिमेन्ट त होइन, झन् यसलाई त हामीले के गर्छौँ त, यसको सेटिङ टाइम त घटाइदिने हो, यसरी यहाँनिर यसरी बढाइदिने हो। भनेपछि के रहेछ त, slowing down the hardness process. Answer is के हुन्छ त, एन्सर is तपाईँको सी भयो। ल सर अलिकति माथि गरिदिनुहोस् यसलाई।
ओके, ल सबैजनाले मिलाउनु भएको छ है। ल ओके, सबैजनाले मिलाउनु भएको छ। अब जान्छौँ हामी कति नम्बर त, क्वेसन नम्बर 18 तर्फ। सर सुमन सर, यो अलिकति माथि सारिदिनुहोस् यसलाई। ओहो, खोइ कता जानुभएछ सुमन सर? यो अलिक तल सारिदिनुहोस् सर। ओके, ल तपाईँले यो क्वेसन सार्दै गर्नुहोस् sir. Which one of the construction material is not a constituent of cement भनेको छ। ओके, यहाँनिर सुमन सर कता जानुभयो? ओहो, ल मैले यतैबाट सेयर गर्छु है।
मिल्दैन नि सुमन सर।
हेलो हेलो सुमन सर कता जानुभएछ?
हजुर नवीन सर, यो के गोलो लगाइदिने मैले?
अलिकति माथि सारिदिनु न, अलिकति सारिदिनु न माथि।
ए हुन्छ हुन्छ सर, हस्।
ओके ल है त, यहाँनिर सबैजनाले बुझ्नुभएको होला है। अब जान्छौँ हामी कतातिर त, फेरि एउटा नेक्स्ट क्वेसन, क्वेसन नम्बर 18 तर्फ जान्छौँ है। क्वेसन नम्बर 18 ले के भनेको छ, हुन त यसको बारेमा भनिराख्नै पर्दैन। तपाईँ एउटा सिमेन्ट कङ्क्रिट बनाउँदै जाँदाखेरि तल दिएका कुन कन्स्टिट्युन्ट चाहिँ तपाईँको सिमेन्ट कङ्क्रिटमा इन्क्लुड हुँदैन भनेको छ। एग्रिगेट पर्छ, स्यान्ड पर्छ, वाटर पर्छ, तर stone is not a constituent of cement concrete, सबैलाई थाहा छँदैछ। यसको एन्सरतिर हामी धेरै लागेनौँ। अब जान्छौँ क्वेसन नम्बर 19 तर्फ। क्वेसन नम्बर 19 को बारेमा चाहिँ हामी के गरौँ त, पहिला बुझौँ है। अलिकति स्लाइड माथि गरिदिनुहोस् सर यसलाई। ल है त, क्वेसन नम्बर 19 लाई पहिला बुझौँ। यसमा लेखेका कुराहरूतिर हामी जाँदैनौँ कि कस्तो केसमा एन्सर is तपाईँको डिप्रेसन हुन्छ, कस्तो केसमा तपाईँको समिट हुन्छ अथवा तपाईँको यहाँनिर हिल हुन्छ, यो कुराको बारेमा बुझौँ है त। तपाईँले क्वेसन्सले के भनेको छ भन्दाखेरि a series of close contour lines on a map with a lower to higher value inside भनेको छ। एउटा ग्राफ बनाउँछु, सबैजनाले हेर्नुहोस् है। यो ग्राफ चाहिँ तपाईँले बुझ्नु होला, जसले यो ग्राफ बुझ्छ मजाले एन्सर मिलाउँछ। अब यहाँनिर चाहिँ एकछिन म तपाईँको एन्सर लिइहाल्छु अनि त्यसपछि यसको कन्सेप्ट चाहिँ म बुझाउँछु है त। ओके, 19 को एन्सर चाहिँ के दिनुभयो? ओके, यहाँनिर चाहिँ एन्सर is mix आउनुपर्छ, किनकि यो चाहिँ अलिकति क्वेसन्स एकदमै झुक्काउने क्वेसन्स हो। धेरैजना साथीको 19 को ए आउँदैछ, 19 को बी आउँदैछ र यसमा अप्सनै नभएको एन्सर पनि आउँदैछ, हिल भनेर पनि आउँदैछ। अहिले अप्सन्स यसमा हिल भन्ने छैन है। ओके, 19 को डी भन्ने कुरा पनि आयो, स्टिप स्लोप पनि भन्दै हुनुहुन्छ। ओके, ल 19 को बी। ओके, धेरैजना साथीहरूले 19 को ए र बी भन्दै हुनुहुन्छ। मलाई थाहा थियो कि ए र बी आउँछ भन्ने कुरामा म एकदमै 100% स्योर नै थिएँ। ओके, ल हुँदा हुँदै यसमा एन्सर डी पनि आउँदैछ। ओके, अरू पनि रेस्पोन्स गरौँ। यहाँनिर राधिकाजी, आशाजी, थापाजीले, यसै गरी रञ्जितजीले चाहिँ एन्सर बी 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 भन्दै हुनुहुन्छ। ओके, 19 को सी पनि भन्नुभएको छ है। ल हेरौँ है त, सबैजनाले यो तपाईँले यो फिगरलाई चाहिँ एकछिन ध्यान दिएर हेर्नु होला। क्वेसन्सले के भनेको छ भन्दाखेरि a series of close contour भनेको छ। यो पनि तपाईँको जुन यो कन्टुर छ, यो कन्टुर भनेका सबै के हुन् त, क्लोज कन्टुर नै हुन् भन्ने कुरा थाहा छ होला तपाईँहरूलाई। र अब यहाँनिर हेरौँ है त, जसमा क्लोज कन्टुरको series lower to higher value inside हुँदैछ। यहाँ चाहिँ के हुँदैछ त, लोवर भ्याल्यु छ 80, let us consider यो एरियाको आरएल कति छ, 80 छ अरे, यता चाहिँ 90 छ अरे, यो ठाउँमा 100 छ अरे। अब यता 100 छ भने यहाँ पनि 100 छ, किनकि कन्टुरको एउटा क्यारेक्टरिस्टिक्स के छ भन्दाखेरि तपाईँको के छ त, यसरी इलिभेसन पास हुनु पर्यो भने एउटा लाइनमा इक्वली पास हुन्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ। यहाँ पनि 90 भयो, यता 80 भयो है। ल यो लाइनलाई चाहिँ मैले एउटा ग्राफ बनाउँछु, सबैजनाले यहाँनिर ध्यान दिएर हेरौँ है त। केही कुरा बन्छ भन्ने कुरातिर जान्छौँ है हामी। यो फिगर तपाईँहरूले मजाले कपी गर्न पनि सक्नुहुन्छ है। अब हेरौँ त, तपाईँले यहाँनिर आरएल यसरी राख्दै जाँदाखेरि एउटा ग्राफ बनाउनु भएको छ भने तपाईँको लोवर भ्यालु त तलतिर हुन्छ नि होइन, 80, 90, यसै गरी 100 योभन्दा माथि जान सक्छ। यो लाइन भनेको एउटा 80 को लाइन रहेछ है। हेरौँ त, यो लाइन भनेको 80 को लाइन रहेछ, अर्को एउटा 90 को लाइन, अर्को एउटा 100 को लाइन। यो 100 को छ भने यो पनि 100 को हुनै पर्यो। त्यसपछि फेरि 90 मा झरेको छ, त्यसपछि फेरि कहाँ झऱ्यो त, 80 मा झरेको छ। यसरी अलि यहाँनिर हाम्रो लाइन अलिकति यतातिर मिस्टेक भयो। ल यो चाहिँ कति भयो त, 100 भयो, यो पनि 100 नै भयो, यो 90 भयो, यो 80 भयो। अब यो ग्राफलाई मजाले के गरिदिनुहोस् त, यसरी सारिदिनुहोस्। अब सार्दाखेरि जुन यो लाइन छ, यो लाइनले के रिप्रेजेन्ट गर्दैछ त भन्दाखेरि एउटा पहाड छ है, यो ठाउँमा चट्टान छ, एउटा ठुलो पहाड छ भन्ने कुरा रिप्रेजेन्ट गर्दैछ। अब यो कुरा चाहिँ हामीले खोज्नु पर्यो, हिल। हिल भन्ने कुरा यो ठाउँमा अप्सन्समा कुनै पनि छैन। अब यहाँनिर हामी झुक्किन्छौँ के त भन्दाखेरि रिज लाउने हो कि समिट लाउने हो, कुरोकानी त एउटै हो।
तर तपाईँले सम्झिनुहोस् के भन्दाखेरि क्लोज कन्टुरमा रिज हुँदैन, जहाँ चाहिँ एन्सर is के हुन्छ त? समिट हुन्छ भन्ने है त। ठिक छ, यसमा चाहिँ एन्सर is के हुन्छ त? समिट हुन्छ। धेरैजनाले ए लाउनु भएको रहेछ, ए हुँदैन है त। एन्सर is के हुन्छ यसमा चाहिँ? Be, summit. र स्टिप स्लोप हुनको लागि यो फिगर चाहिँदैन मलाई है। स्टिप स्लोप हुनको लागि के चाहिन्छ त साथीहरू? तपाईँको जुन आरएल छ, यसरी पास भइरहेको आरएल एकदमै क्लोजली सँगसँगै जाँदैछ, 5, यसै गरी 4.8, यसै गरी यो आरएलमा तपाईँको जाँदैछ भने that is के हो त? स्टिपली तल झर्दैछ, स्टिप स्लोप रिप्रेजेन्ट गर्ने हो है। यो कुरातिर हामी जान्छौँ है त। अब हेरौँ त, सेम क्वेसन्समा भोलिको दिनमा के सोध्यो त भन्दाखेरि यही क्वेसन्समा चाहिँ यसरी सोध्यो रे। के सोध्यो त? हायर टु है, हायर टु लोवर भनेर सोध्यो भने यति बेला तपाईँको एन्सर चाहिँ के हुन सक्छ? मैले नि स्टिप स्लोप हानेको होइन हजुर, स्टिप स्लोप त हुँदैन नि है। के हुँदो रहेछ? यसले त हामीले लोवर टु हायर भन्दैछ, एन्सर is hill अथवा तपाईँको समिट खोज्नुहुन्छ। अब अहिले तपाईँको क्वेसन्समा हायर टु लोवर सोधिएको भए तपाईँले एन्सर चाहिँ के लगाउनुहुन्थ्यो भनिदिनुहोस् त एकचोटि मलाई। यसको एन्सर दिउँ त, हायर टु लोवर इनसाइड अथवा higher to lower value inside them represents भनेर सोध्यो भने एन्सर is के हुन्थ्यो त? हो, त्यति बेला चाहिँ यो केसमा चाहिँ एन्सर is के हुन्थ्यो त? डिप्रेसन पनि हुन्थ्यो है। ओके, एकजनाको मात्रै एन्सर आयो, डिप्रेसन हुन्छ। ओके, दुईजनाको एन्सर आयो, अरू डिप्रेसन हुन्छ, सबैलाई थाहा भइहाल्यो। ल ओके, ल यो फिगरलाई पनि कपी गरौँ अथवा स्क्रिनसट हाल्नुहोस् है त। ओके, ल ए हुँदैन हजुर है। ओके ठकुरीजी हुँदैन नि, यसमा के हुन्छ? डिप्रेसन हुन्छ। ओके सन्दीपजी, ए के ल यसलाई चाहिँ अलि स्लाइड माथि गरिदिनुहोस् सर। ओके ल, अब यो क्वेसन्सलाई पनि हेर्नुहुन्छ भने क्वेसन नम्बर 20 पनि एकदमै भाइरल क्वेसन छ। यसको एन्सर त सबैलाई थाहा छँदैछ, भनिदिउँ त सबैजना रेस्पोन्स गरौँ। A triangle formed by joining the position of the non-points on a plane table survey. कुनै एउटा प्लेन टेबल सर्वे हामीले काम गर्दै जाँदाखेरि जहाँ चाहिँ एउटा नन पोइन्टबाट के गर्दैछौँ त साथीहरू, यसरी ट्रायङ्गलहरू फर्म गर्दैछौँ भने that is call के रहेछ त? ओके, 20 को ए भन्नुभएको छ। ओके ओके ए ओके साथीहरू, यसको एन्सर is के हुनुभयो त? ग्रेट एङ्गल हुन्छ, सबैलाई थाहा छँदैछ है त। है अब यहाँनिर मैले धेरै कुराको बारेमा चर्चा गरिनँ, जुन कुराको बारेमा चर्चा गर्नुपर्छ त्यो कुरा हामी गर्छौँ ल मजाले है त। अब जान्छु 21 तर्फ। 21 ले चाहिँ के भन्दैछ? Line which is perpendicular to the level line that is called के रहेछ त? जस्तै line which is perpendicular to the plumb line is known as के रहेछ त साथीहरू? 21 को एन्सर के रहेछ? के हुन सक्छ? यहाँ हेरौँ है त। तपाईँले के सम्झिनुहोस् भन्दाखेरि यो तपाईँको पृथ्वीको सतह हो रे है। पृथ्वीको सतह छ भने यसरी तपाईँले के गर्नुभयो त भन्दाखेरि यहाँनिर एउटा अटो लेभल राख्नुभयो रे, अनि यसमा तपाईँले के झार्नुभयो त? प्लम्ब झार्नुभयो भने यो सर्फेसलाई भनिन्छ हाम्रो, हेर्नुहोस् त साथीहरू, हेरौँ त, यो भनेको हाम्रो लेभल लाइन हो भनेर सम्झ्यौँ। यो लेभल लाइनमा जुन यो प्लम लाइन खासमा त नर्मल हुनुपर्ने हो है, खासमा त के हुनुपर्ने हो त? नर्मल हुनुपर्ने हो। अब नर्मल छैन, नर्मल नभए पनि के हुँदो रहेछ त यहाँनिर भोलिको दिनमा नर्मलै भनिहाल्यो भने पनि, पर्पेन्डिकुलर भनिहाल्यो भने पनि तपाईँको एन्सर is के हुन्छ त यहाँनिर? Level line. जुन यो प्लम लाइन छ है, जुन यो प्लम लाइन छ, यो प्लम लाइन के भइरहेको छ त भन्दाखेरि यो लेभल लाइनसँग चाहिँ के हुँदो रहेछ? नर्मल हुँदो रहेछ अथवा पर्पेन्डिकुलर हुँदो रहेछ है त। ओके, सबैजनाले मिलाउनु भएको छ। यो त सिम्पल क्वेसन हो, यो त तपाईँले जताततै इक्जाम हुँदाखेरि पनि प्रश्न हामीले चाहिँ काटिराखेका हुन्छौँ, किताबमा पनि हेर्नुहुन्छ भने क्वेसन्स काटिराखेको हुन्छ। एकदमै तपाईँलाई देखिराख्ने प्रश्न भनेको यो 20 र 21 हो है त। अलि तल सारिदिनुहोस् सर। ओके ल, अब जान्छौँ हामी क्वेसन नम्बर 22 तर्फ है। क्वेसन नम्बर 22 हेर्नुहोस् है, यो क्वेसन्स त के गरेको छ भन्दाखेरि तपाईँ इक्जाम दिन आउनुहोस् अनि यो क्वेसन्सलाई मिलाउनुहोस् र यहाँबाट आउने 2 मार्क्स तपाईँले लगेर जानुहोस् भनेको लोकसेवा आयोगले। हेरौँ त, यस्तो खाले पनि प्रश्न तपाईँहरूलाई सोधिराखेको छ। हेर्नुहोस् त साथीहरू, होरिजेन्टल हुँदैन र सर, बुकमा त सी छ भन्नुभएको छ। हो हजुर, त्यो त हुँदैन नि हजुर है। ओके ल, यसको एन्सर is D र एमा अल्मलिनु भएको रहेछ। अप्सन्स ए र अप्सन्स डी आउँदैछ, धेरैजनाको अप्सन्स डी आयो र कुनै कुनै साथीको एन्सर is ए पनि आयो। तपाईँले सम्झिनुहोस् के भन्दाखेरि स्मलेस्ट स्केल थाहा पाउनको लागि र लार्ज स्केल थाहा पाउनको लागि के गर्ने त भन्दाखेरि हेरौँ है त, न्युमेरेटर र डिनोमिनेटर है त, न्युमेरेटर र डिनोमिनेटरलाई हेर्ने। इफ तपाईँको डिनोमिनेटरको भ्याल्यु है, यहाँ हेरौँ है त, यदि डिनोमिनेटरको भ्याल्यु is धेरै छ रे, के छ त भ्याल्यु is के छ त हाई छ भने है, धेरै छ भने त्यति बेला स्केललाई भनिन्छ स्मल स्केल। यो कुरा थाहा पाउने है तपाईँहरूले। अर्को कुरा, यदि तपाईँको के छ त डिनोमिनेटरको भ्याल्यु चाहिँ के छ त साथीहरू, एकदमै लो छ रे, सानो छ भने त्यति बेला यो स्केल is कस्तो स्केल हो त? Enlarge scale. अब यस्तो खाले क्वेसन्स मैले क्लासमा पढाउँदाखेरि पनि मैले सल्भ गराउँछु तपाईँहरूलाई। अब हेरौँ त, यस्तो खाले कुराहरूको बारेमा सल्भ गराउँछु, जहाँ चाहिँ सल्भ गर्दै जाँदाखेरि यो कुराको बारेमा हामीले थाहा पाउँछौँ, जब क्वेसन तपाईँले मिलाउन सक्नुहुन्छ। अब हेरौँ, 20 किलोमिटर भन्दैछ, यहाँ जम्मा जम्मी कति आएको छ त? तपाईँको 10,000 मात्र आएको छ। भनेपछि यो त हुने चान्सेस सम्भावनै भएन। तपाईँको एन्सर is के हुने भयो त? डी हुने भयो है त। यस्तो खाले प्रश्नमा त तपाईँले अल्मली नै राख्नु पर्दैन नि है। ओके, ल यति कुराहरू भइसकेपछि जान्छौँ हामी क्वेसन नम्बर 23 तर्फ। 23 को एन्सर चाहिँ हाम्रो अर्को सरले भन्नुहुन्छ है त। ल
ल ल हुन्छ नवीन सर। ल अब हामी क्वेसन नम्बर 23 तिर लागौँ। यो क्वेसन नम्बर 23 भनेको चाहिँ तपाईँहरूलाई सजिलो क्वेसन सोधियो है त। ल क्वेसन नम्बर 23 को क्वेसन रहेको छ, नेपालको सोह्रौँ योजना कहिलेदेखि सुरु भएको हो भनिएको छ है त। र तपाईँहरूको यो क्वेसन भनेको चाहिँ तपाईँहरूको पहिले 15 योजना थियो, त्यसपछि 13औँ 14औँ पनि थियो होला, अहिले त हाम्रो 16 योजना चलिरहेछ होइन। 16 योजना भनेको त हाम्रो यो सबै पञ्चवर्षीय योजनाहरू हो है त। पञ्चवर्षीय योजनाहरू हो। पञ्चवर्षीय योजना भनेको चाहिँ 5 वर्षीय योजना हुन्छ। त्यो 5 वर्षीय योजना चाहिँ कहिलेबाट सुरु भएको र कहिलेसम्म सकिने भन्ने कुरो त तपाईँहरूलाई थाहा छ होला। अब पञ्चवर्षीय योजना अनुसारका क्वेसनहरू पनि आएछन् होइन। ल अप्सनतिर जाउँ। अप्सनहरू रहेको छ। अप्सन एमा आर्थिक वर्ष 2078-79, त्यसै गरी आर्थिक वर्ष 2080-81 भनिएको छ, त्यसै गरी आर्थिक वर्ष 81-82 भनिएको छ र अप्सन डीमा चाहिँ आर्थिक वर्ष चाहिँ 79-80 भनिएको छ है त। ल हाम्रो अब सोह्रौँ योजना भनेको चाहिँ पञ्चवर्षीय योजना हो। अब पञ्चवर्षीय योजना भनेको चाहिँ तपाईँहरूको चाहिँ 81-82देखि लिएर चाहिँ 2085-86सम्म सुरु भएको छ होइन। र हाम्रो चाहिँ स्टार्टिङ कहिलेबाट भन्दाखेरि चाहिँ 81-82बाट होइन। सो अब यसको एन्सर चाहिँ सबै साथीहरू मिलाउनु भएको छ। ल कमेन्टमा चाहिँ गर्नुभएको छ, सिसिसिसिसी भन्नुभएको छ। कोही साथीहरू झुक्किनु पनि भएको छ, नझुक्किनु होला, यो सजिलो क्वेसन हो तपाईँहरूको है त। यतिको सजिलो क्वेसनमा चाहिँ झुक्किनु भएन। ल the correct answer for question number 23 is, ल बी पनि आएछ, नझुक्किनु होला है त। मैले भर्खरै तपाईँहरूले भनेको थिएँ योजना सुरु भएको भनेको चाहिँ तपाईँहरूको 81-82देखि लिएर चाहिँ 85-86सम्म हो भन्न खोजेको सोह्रौँ योजना। So the correct answer for question number 23 is option C. ल नझुक्किनु है त। ल ल तपाईँहरूलाई डाउट लागे तपाईँहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ गुगल पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ विकिपेडिया पनि हेर्न सक्नुहुन्छ है त, सोह्रौँ योजना भनेर, अथवा चाहिँ हाम्रो नोट्सहरूबाट नि हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। ल अब त्यसै गरी अब के छ भन्दाखेरि चाहिँ तपाईँहरूले अब कुन किताब पढ्नु भएको छ थाहा छैन है त। अब तपाईँहरूको आउँदै गरेको है त कोशी प्रदेश है त, आउँदै गरेको कोशी प्रदेश इक्जामलाई चाहिँ लक्षित गरेर चाहिँ तपाईँहरूको हाम्रो निम्स बागबजार काठमाडौँद्वारा चाहिँ नयाँ बुक पब्लिस भएको छ है त। नयाँ बुक पब्लिस भएको छ हाम्रो चाहिँ सेक्सन सी मात्र भनेर चाहिँ पब्लिस भएको छ। त्यो सेक्सन सी बुक चाहिँ तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो चाहिँ अब यो म्याक्सिमम् क्वेसनहरू है त, आज आएको क्वेसनहरू चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अल इन वानबाट है त। यो आएको क्वेसन भनेको चाहिँ अल इन वानबाट आएको क्वेसन हो। त्यो अल इन वान चाहिँ सबै साथीहरूले किन्नु होला। मैले स्क्रिनमा चाहिँ तपाईँहरूलाई सेयर गरेको छु है त। स्क्रिनमा चाहिँ सेयर गरिएको यो किताब है त, यो सेक्सन कोशी प्रदेश विशेष चाहिँ यो किताब चाहिँ सबै साथीहरूले किन्नु होला होइन। अब त्यसरी नै अर्को चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अल इन वान भन्ने छ है त। अब तपाईँहरूले कतिजनाले किन्नु भएको छ, कतिजनाले किन्नु भएको छैन है त। अल इन वान भनेको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अल इन वान रिटर्न्स भन्ने छ है त। अल इन वान रिटर्न्स भन्ने छ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ पार्ट 1 र पार्ट 2 गरी चाहिँ आएको छ है त। त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको पार्ट 1 र पार्ट 2 दुइटै राखेर चाहिँ होइन, अब के छ भन्दाखेरि चाहिँ तपाईँहरूको अब्जेक्टिभ सब्जेक्टिभ सबै कुराहरू चाहिँ राखिएको छ। सँगसँगै त्यसमा के छ भन्दाखेरि चाहिँ तपाईँहरूको जिके है त, आइक्यू, त्यसै गरी हाम्रो चाहिँ पब्लिक म्यानेजमेन्टहरू चाहिँ ती सबै कन्टेन्टहरू चाहिँ तपाईँहरूको त्यसमा चाहिँ छ है त। त्यो चाहिँ त्यसमा छ। त्यो किताब चाहिँ सबैजनाले किन्नु होला है त। अल इन वान है त, सबै साथीहरूले के गर्नु होला भन्दाखेरि चाहिँ अल इन वान चाहिँ किन्नु होला। ल अब न्यू क्लासेसको खोजीमा हुनुहुन्छ भने चाहिँ हाम्रो न्यू क्लासेसहरू चाहिँ आइतबारबाट भोलिबाट चाहिँ हाम्रो न्यू क्लासेस फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ न्यू क्लासेसहरू चाहिँ सुरु हुँदैछ। अब तपाईँहरू चाहिँ फिजिकल र अनलाइन काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ अब काठमाडौँमा आएर है त, काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने चाहिँ काठमाडौँमा चाहिँ तपाईँहरूको होस्टेलको नि व्यवस्था छ। होस्टेलमा बसेर चाहिँ तपाईँहरूले 3-4 महिना चाहिँ आफ्नो तयारी चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसरी नै होइन, म चाहिँ काठमाडौँ बाहिरको मान्छे हो, म चाहिँ काठमाडौँ बाहिरै बसेर पढ्छु भन्ने सोच्नु भएको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ अनलाइन क्लासको नि व्यवस्थापन छ। अनलाइन क्लासबाट नै क्लास लिन सक्नुहुन्छ। र हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ निम्स बागबजार काठमाडौँद्वारा है त, के छ भन्दाखेरि चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ के छ तपाईँहरूको अहिले अल इन वान भन्ने बुक छ है त। अल इन वान रिटर्न्स भन्ने चाहिँ त्यसमा चाहिँ भोल्युम 1 र भोल्युम 2 दुवै छ होइन। भोल्युम 1 र भोल्युम 2 दुवै छ। त्यो भोल्युम 1 र भोल्युम 2 चाहिँ तपाईँहरूले यदि चाहिँ निम्स बागबजार काठमाडौँमा आएर चाहिँ किन्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदम स्पेसल डिस्काउन्ट हुन्छ है त, स्पेसल डिस्काउन्ट हुन्छ। र यदि तपाईँहरू चाहिँ आउट अफ the valley हुनुहुन्छ अथवा चाहिँ आउट अफ the valley हुनुहुन्छ र कसरी किताब किन्ने कसरी पाइन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको कुरियरको पनि व्यवस्था छ है त। अल नेपाल चाहिँ हाम्रो किताब डेलिभरी हुन्छ। तपाईँहरूले चाहिँ सक्दो चाँडो चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र किताब चाहिँ लिन सक्नुहुन्छ है त। ल अब हामी फेरि पनि कोर्स कन्टेन्टतिर लागौँ। हाम्रो कोर्स कन्टेन्ट रहेको छ। ल हाम्रो क्वेसन नम्बर 23 हामीले भर्खरै सक्यौँ। अब हामी क्वेसन नम्बर 24 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 24 को क्वेसन रहेको छ। ल है त, तल दिएका मध्ये क्षेत्रफलका आधारमा है त, तल दिएका मध्ये क्षेत्रफलका आधारमा ठुलो जिल्ला कुन हो भनिएको छ। अप्सन एमा बाँके है त, बीमा चाहिँ रोल्पा, सीमा चाहिँ रूपन्देही र चाहिँ डीमा चाहिँ दाङ है त। ल अब एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ लगभग चाहिँ हाम्रो चाहिँ म्याक्सिमम चाहिँ तपाईँहरूको लुम्बिनी प्रदेशकै जिल्लाहरू दिएको होइन। अब ल अब हाम्रो चाहिँ लुम्बिनी प्रदेशको सबभन्दा ठुलो जिल्ला भनेको चाहिँ दाङ त सबैलाई थाहा छ होइन। ल यो एन्सर त सायदै बिरलै साथीहरूले बिगार्नु भएको छ होला है त, सबै साथीले मिलाउनु भएको छ होला। लुम्बिनी प्रदेशको चाहिँ एक्जाम दिन जाने र लुम्बिनी प्रदेशको बारेमा चाहिँ पढेर नजाने भनेको त गाह्रो गाह्रै हुन्छ है त। ल अब so the correct answer for question number 24 is option D. ल म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ है त। ल क्षेत्रफल कति भनेर नि कहिलेकाहीँ सोध्ला, ती कुराहरू पनि यसो चाहिँ विचार गर्नु होला है त। ल ल अब अर्को क्वेसन नम्बर 25 को क्वेसन रहेको छ। ल अब हाम्रो क्वेसन नम्बर 24 को क्वेसन है त। ल हाम्रो क्वेसन नम्बर 24 को क्वेसन रहेको छ देउथलको है त। देउथलको युद्धमा नेपालको तर्फबाट नेपाली फौजको नेतृत्व कसले गरेका थिए है त। यो भनेको हाम्रो चाहिँ नेपालको इतिहासबाट सोधिएको क्वेसन हो है त। देउथलको युद्धमा नेपालको तर्फबाट नेपाली फौजीको नेतृत्व कसले गरेका थिए? अप्सन एमा चाहिँ अमरसिंह थापा है त, बीमा चाहिँ भक्ति थापा, सीमा चाहिँ नयन सिंह थापा र डीमा चाहिँ बलभद्र कुँवर है त। यसको चाहिँ एन्सर चाहिँ मिक्स आएको छ है त। तपाईँहरूको बी पनि आएको छ, डी पनि आएको छ है त, B B D B D B D आएको छ। ल झुक्किनु भएको छ या है त, यतिको क्वेसनमा त नझुक्किनु पर्ने। क्वेसन नम्बर 25। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको अप्सन बी। ल म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। The correct answer for question number 25 is option D है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ ल चोयु हिमाल है त। ल चोयु हिमाल कुन जिल्लामा रहेको छ है त? चोयु हिमाल कुन जिल्लामा रहेको छ? अप्सन एमा ताप्लेजुङ, बीमा चाहिँ सङ्खुवासभा, सीमा चाहिँ सोलुखुम्बु र डीमा चाहिँ दोलखा है त। ल क्वेसन नम्बर 26 को एन्सर कमेन्ट गर्नु होला। चोयु हिमाल चाहिँ कुन जिल्लामा रहेको छ? चोयु हिमाल। ल साथीहरूले सक्दो चाँडो कमेन्ट गर्नु होला है त। ल कतिजनाले मिलाउनुहुन्छ चोयु हिमाल कुन जिल्लामा पर्दछ? ल म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। The correct answer है त, सी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ है त। झुक्किनु भएको छ, सङ्खुवासभा र सोलुखुम्बुमा झुक्किनु भएको छ। ल नझुक्किनु होला। The correct answer for question number 26 is, ल the correct answer for question number 26 is C है त। ल चोयु हिमाल चाहिँ तपाईँहरूको चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ सोलुखुम्बुमा पर्छ है त। ल अब हाम्रो चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो चाहिँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 27तिर लागौँ। हाम्रो क्वेसन नम्बर 27 चाहिँ हाम्रो नवीन सरले लिनुहुन्छ है त। ल अब सबै साथीहरूले चाहिँ ल कन्सन्ट्रेट गर्नु होला र करेक्ट एन्सर चाहिँ कमेन्ट गर्दै गर्नु होला। Naveen sir, hello Naveen sir.
हजुर हजुर, ओके ल क्वेसन नम्बर 27 है।
हुन्छ सर।
हजुर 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 सर, हजुर आवाज आउँदैछ? ल ओके त क्वेसन नम्बर 27 को एन्सर चाहिँ के होला त? यो मैले त तपाईँहरूलाई एस्टिमेटमा पढाउँदाखेरि पनि एमसिक्युज मैले यो यसको बारेमा म गराइराखेको हुन्छु। यसको चाहिँ तपाईँको डिएलपी कति राख्ने, के कुराहरू पढ्दै जाँदाखेरि डिएलपीको कुराहरू म निकाल्थेँ होला। ओके, सबैजनाले यसको एन्सर मिलाउनुहोस् के रहेछ त? यसको एन्सर सबैजनाले मिलाउनुहोस् है। यसको एन्सर सबैजनाले मिलाउनुहोस् है त साथीहरू।
ओके, 27को बी। ओके, 27को बी। ओके, 27को ओके, 365 day। Okay, ल हामीले है त यो त सबैले मिलाउनुपर्छ। डिएलपी भनेको डिफेक्टिभ लाइबिलिटी पिरियड हो, जसमा चाहिँ डिफेक्टिभ लाइबिलिटी पिरियड भनेको कस्तो भन्दाखेरि कुनै पनि योजना चाहिँ तयार पारिसकेपछि ठेकेदारको रोबरमा चाहिँ राखेर एक वर्षसम्म हामीले के गर्दा रहेछौँ त ठेकेदारकै अन्डरमा चाहिँ यो तपाईँको योजनालाई चाहिँ राखेर यदि यो योजना क्र्याक भयो, सिलिङ अथवा के भयो, सिपेजहरू हुँदैछ अथवा कोल्याप्स हुँदैछ, केही कुराको मर्मत तथा रिपेयर एन्ड मेन्टेनेन्सका काम गर्नु पर्यो, मर्मत तथा सम्भारका कार्यहरू गर्नु पर्यो भने यो सबै काम कसले गर्दो रहेछ त ठेकेदारले गर्दो रहेछ है। यो सबै काम ठेकेदारले गर्छ भने यहाँनिर चाहिँ यसको चाहिँ डिफेक्टिभ लाइबिलिटी पिरियड चाहिँ हामीले कति वर्ष राखेका हुन्छौँ त एक वर्ष राखेका हुन्छौँ है, 1 इयर राखेका हुन्छौँ। अब यो 1 इयर भनेको चाहिँ अब 1 इयर खोजौँ, 1 इयर यहाँ छैन, यहाँ छैन भने हामीले के खोज्छौँ त तपाईँको यहाँनिर यो 12 मन्थ चाहिँ हामीले के गर्दा रहेछौँ, खोज्दा रहेछौँ। एन्सर is के हुँदो रहेछ तपाईँको 12 मन्थ। ओके ल, अब जान्छौँ हामी कता नम्बर त, हामी 20 नम्बरतिर जान्छौँ। क्वेसन नम्बर 28को एन्सर के हुनसक्छ? ओके, 28को ए भन्नुभएको छ, 28को बी पनि भनिराख्नु भएको छ। ओके, मुकेशजीले मात्रै यसको एन्सर ए भन्नुभएको छ भने बी पनि आउँछ मलाई थाहा छ, किनकि यसको एन्सर र ए र बीमा त कन्फ्युजन हुनै पर्यो, कन्फ्युजन छैन भन्दा गाह्रो परिहाल्यो नि होइन र? ओके ल, यहाँनिर कतिपयले एन्सर ए भन्दैछन्, कतिपयले बी भन्दैछौँ। यहाँनिर रेस्पोन्स गरौँ 28को ए। हेरौँ है त साथीहरू, तपाईँले खासमा चाहिँ बार चार्टलाई यसरी सरसर्ती हेर्नु पर्यो भने यो तपाईँको भर्टिकल लाइनले चाहिँ रिप्रेजेन्ट गर्छ है त। खासमा चाहिँ यसले हो एक्टिभिटिज है। थोरै बुझौँ है, अहिले मैले यहाँनिर एन्सर यसको एन्सर यो हो भन्न खोजेको होइन। हेरौँ त, जसमा के रहेछ त यो एक्टिभिटिज हो है, एक्टिभिटिज यो हो टाइम। अब म तपाईँलाई थोरै कुराहरूको बारेमा बुझाउँछु। एउटा बिल्डिङ बनाउँदैछौँ अरे है त, ठिक छ। अब यो बिल्डिङ बनाउँदै जाँदाखेरि यो समय 1 अथवा तपाईँले मानिलिउँ यो सन्डे होला, यो मन्डे होला, यो ट्युसडे होला, यो वेनसडे, यसै गरी गयो सबैतिर। अब यो काम हुनसक्छ तपाईँको यहाँनिर के त भन्दाखेरि अर्थ वर्क इन एक्जाभेसन, यो काम हुनसक्छ पिसिसी। अब तपाईँले यो अर्थ वर्क इन एक्जाभेसनको काम गर्न कति दिन लाउनुहुन्छ त भन्दाखेरि 2 दिन लाउँछु, 2 दिन लाए भनेपछि यो 2 दिन लगाएको भन्ने यो लाइन भनेको त एक्टिभिटिजको लाइन हो नि होइन र? हो। अब हेरौँ, यो लाइन भनेको एक्टिभिटिजको लाइन हो भने various activities of a project, हेर्नुहोस् project are shown on a bar chart. कतातिर देखाउँदैछ? भर्टिकल लाइनमा देखाउँदैछ कि होरिजेन्टल लाइनमा? यस, अह बी हुँदैन है, 28को बी हुँदैन हजुर। अहिले मैले हेर्नुहोस् फिगर यत्रो मैले फिगर बनाएर देखाउँदैछु, अझ पनि तपाईँले यहाँनिर भर्टिकल लाइन भन्नुहुन्छ त? हामीले बनाउँदाखेरि पो यसरी बनाउने हो, तपाईँको बार चार्टको यसरी प्लटिङ गर्दाखेरि यो पो राख्ने हो, तर भेरियस एक्टिभिटिजहरूलाई चाहिँ हामीले देखाउनु पर्यो भने हेर्नुहोस् होरिजेन्टलमा अर्थ वर्क इन एक्जाभेसनको काम गर्न कति लाग्दो रहेछ? 2 दिन लाग्दो रहेछ। त्यसो भए सोही दिन मैले के गर्नुपर्दा पिसिसीको काम गर्दाखेरि पिसिसीको काम त कति लाग्दो रहेछ? 3 दिन लाग्दो रहेछ। भनेपछि तपाईँको एक्टिभिटिज कुन डिरेक्सनतर्फ जाँदो रहेछ, कुन लाइनमा जाँदो रहेछ त भन्दाखेरि होरिजेन्टल लाइनतिर जाँदो रहेछ। एन्सर is के हुँदो रहेछ? बी हुँदो रहेछ, ए सरी ए हुँदो रहेछ, जहाँ चाहिँ एन्सर is के हो त? Horizontal line. Yes, horizontal line. Okay good, सबैजना मिलाउनु भएको छ। अब जान्छौँ क्वेसन नम्बर 23 तर्फ, 29 तर्फ। अहिले यसको ठ्याक्कै माथि गरिदिनुहोस् सर। ओके है त, यहाँनिर सबैजनाले बुझ्नुभएको होला। 29 तर्फ गयौँ। 29मा के लेखेका छौँ भन्दाखेरि the main responsibility of engineer construction work, construction वर्कमा चाहिँ एउटा इन्जिनियरको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि एउटा प्रोजेक्ट म्यानेजमेन्टको कामहरू गर्छ। ओके ल, सबैजनालाई एकछिन रेस्पोन्स गरौँ, यसको एन्सर हेर्दै जाउँ। ओके, 29को डी भन्नुभएको छ। अरू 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 साथीहरूले रेस्पोन्स गरौँ, सबैजनाले रेस्पोन्स गरौँ। 29को डी। अब कतिपय साथीको बानी के हुन्छ भन्दाखेरि कतिपयले एन्सर डी देख्ने बित्तिकै एन्सर is D लगाइदिन्छौँ हामीले फेरि है। यो पनि एउटा राम्रो पक्ष पनि एउटा नराम्रो पक्ष पनि हो, सबै कुराहरूलाई हेर्नुपर्छ हामीले। ओके, यहाँनिर हेरौँ, जसमा एउटा इन्जिनियरको रेस्पोन्सिबिलिटी भनेको प्रोजेक्ट म्यानेजमेन्ट पनि गरिदियो र यसै गरी इन्स्योर क्वालिटीलाई पनि इन्स्योर गर्नु पर्यो र अर्को कुरा भनेको पेमेन्टका कामहरू पनि गर्न सक्छ, जसले गर्दा इन्स्योर क्वालिटी हुँदैन सन्दीपजी है। यसको एन्सर is के हुन्छ त? अल अफ the above है। एन्सर is के हुन्छ त? अल अफ the above हुन्छ। ओके ल, प्रोजेक्ट म्यानेजमेन्ट पनि गर्छ, यसै गरी इन्स्योर क्वालिटीका कुराहरू पनि गर्छ र पेमेन्टका कामहरू पनि गर्छ है साथीहरू। एन्सर is के भयो त? अहिले त यहाँनिर हेर्दै जाँदाखेरि एन्सर is के हुने भयो त? हाम्रो डी हुने भयो। अब जान्छौँ specification of holdfast are given in terms of भनेको छ, जसमा तपाईँले होल्ड फास्टको स्पेसिफिकेसन गर्नु पर्यो भने कसरी गरिन्छ त? 29को सी हुँदैन है। यस्तो हुन्छ तपाईँको यहाँनिर सबै काम हेर्दाखेरि मेन काम भनेको प्रोजेक्ट म्यानेजमेन्ट पनि गर्ने हो कि त्यहाँनिर बुझ्नुभयो? मेन भनेको एउटा मात्रै काम is not main क्या। यहाँनिर कन्स्ट्रक्सन वर्कको काम गर्दाखेरि एउटा मात्रै मेन हुन्छ? हुँदैन नि। यो कुरा पनि हामीले बुझ्नु पऱ्यो क्या। हामीले यहाँनिर चाहिँ तपाईँले एउटा मात्रै मेन, तपाईँको मुख्य काम के हो त भन्दाखेरि अहिले लोकसेवा आयोगको हो नि त, होइन? लोकसेवा आयोगमा नाम निकाल्ने हो, हो कि होइन त? तर तपाईँको हेर्नुहोस् सधैँको लागि मेन काम यही नै हुन्छ त। तपाईँ यदि भोलिको दिन कन्स्ट्रक्सन साइटमा काम गर्दै जानुहुन्छ भने कन्स्ट्रक्सन साइटमा काम गर्दाखेरि तपाईँको मुख्य काम भनेको के हो त? खालि त्यहाँ गएर मेजरमेन्ट बुकलाई मात्रै भर्ने हो त? होइन नि, क्वालिटी चेक पनि गर्ने हो नि त। यो पनि तपाईँको मेन काम हो है। अलिकति धेरै नै हामीले यहाँनिर माइन्ड चलाउँदाखेरि एन्सर बिग्रिन्छ, धेरै माइन्ड पनि चलाउने होइन। ओके ल, क्वेसन नम्बर 30 को एन्सर चाहिँ के हुँदो रहेछ? ल किन नगर्नु, मजाले गरिहाल्छ नि है। तपाईँको पेमेन्ट नगर्ने हो र पेमेन्टका कामहरू पनि उसले गर्छ। पेमेन्ट भनेको जस्तै यस्तो हुन्छ हजुर है। अब पेमेन्टको कामहरू पनि गर्न सक्छ र यसले भन्न सक्नुहुन्छ। जस्तै ठेकेदार जुन छ, कन्ट्र्याक्टरको पनि एउटा इन्जिनियर हुन्छ कि हुँदैन त? कन्ट्र्याक्टर पनि इन्जिनियर हुन्छ नि होइन? भोलिको दिनमा काम गर्नु पर्यो भने त्यति बेला चाहिँ यसको पेमेन्ट कसले गरिदिन सक्छ त? यहाँनिर वेजेसका कामहरू कसले गर्छ? तपाईँको मेजरमेन्ट बुक कसले भर्ने काम गर्छ त? यो कुरा पनि हामीले हेर्नु पर्यो नि। एउटा मात्रै कुराहरूले हेर्नु भएन, सबै कुराहरूलाई पनि हामीले के गर्नु पर्यो त? नोटिसेबलमा राखेर यसको एन्सर चाहिँ दिनु पर्यो। ओके ल, क्वेसन नम्बर 30 को एन्सर सबैलाई थाहा छँदैछ। स्पेसिफिकेसन अफ होल्ड फास्ट भन्छ भने होल्ड फास्ट सबैलाई थाहा छँदैछ। होल्ड फास्टको स्पेसिफिकेसन गर्दाखेरि वेटमा गरिन्छ है। यो प्रश्न त हामीले क्लासमा पढ्दाखेरि फिजिकल अनलाइन पढ्दै जाँदाखेरि यसको बारेमा म तपाईँहरूलाई बुझाउँछु पनि है त। ओके ल, 30 को सी। ओके प्रतिमाजी, 30 को सी हुँदैन है। होल्ड फास्टको बारेमा थाहा हुनु पऱ्यो नि त हामीले। एन्सर is के हुन्छ त? यसको वेट हुन्छ। ओके ल, अब जान्छौँ 31 तर्फ। The construction norms are used to भनेको छ, जसमा यसको बारेमा चाहिँ योभन्दा अगाडि पनि तपाईँहरूलाई गण्डकी प्रदेशले एउटा रिलेटेड क्वेसन्स पनि सोधेको थियो। अब यसको एन्सर is के हुन सक्छ त? 31 को the construction of norms are used to भनेर सोधेको छ। रेस्पोन्स गरौँ। ओके, 38, 31 को ए भन्नुभएको छ। अरू 30 को वेट केजी भन्नुभएको छ। ल ठिक छ। अरू भोल्युम एन्ड के वेट, हजुर यहाँ हेरौँ है त, भोल्युम एन्ड वेट हुँदैन है यसको एन्सर ए नै हुने हो। ओके ल, 31 को ए भन्नुभएको छ। यहाँ हेरौँ है त, सबैलाई थाहा छ, एस्टिमेटबाट सोधेको प्रश्न हो। यसको बारेमा पनि म क्लासमा बुझाइहाल्छु। जसमा चाहिँ नर्म्सका कुराहरू देखा पर्ने भनेको चाहिँ कहाँ हो त भन्दाखेरि अहिलेको केसमा डिजाइन अफ फर्मको लागि होइन, ड्रइङ बनाउनलाई पनि होइन, बिड डकुमेन्टका कामहरू गर्नको लागि पनि होइन। जसमा के गर्छौँ त? रेट एनालाइसिस तयार पार्नको लागि हामीलाई के चाहिन्छ त? नर्म्स चाहिन्छ। ओके ल, अब जान्छौँ क्वेसन नम्बर 32 तर्फ। अलि तल गरिदिनु सर। ल अब जान्छौँ क्वेसन नम्बर 32 तर्फ। The stopping sight distance depends upon भनेको छ, जसमा स्टपिङ साइट डिस्टेन्स चाहिँ के कुरामा चाहिँ डिपेन्ड हुँदो रहेछ त है। सबैजनाले एन्सर कमेन्ट गरौँ एकैछिन। 32, ओके, 31 को एन्सर त हामीले पाइसकेका छौँ। 31 को एन्सर is के हुन्छ त? ए हुन्छ। यस, अब जान्छौँ क्वेसन नम्बर 32 तर्फ, जसमा चाहिँ हाइवेबाट सोधेको प्रश्न थियो। The stopping sight distance depends upon, जस्तै हामीले के गर्नु पर्यो त? गाडीलाई रोक्नु पर्यो भने यसको साइट डिस्टेन्स के कुरामा चाहिँ डिपेन्ड हुन्छ त भनेको छ। ओके, 32 को डी भन्नुभएको छ। ओके, डी भन्नुभएको छ। अरू अरू अरू? ओके, डी है त, सबैजनाले डी नै भन्नुभएको छ। हेरौँ त, स्टपिङ साइट डिस्टेन्स चाहिँ के कुरामा डिपेन्ड हुन्छ भन्दाखेरि ब्रेक रियाक्सन टाइम अथवा रियाक्सन टाइम अफ ड्राइभर, जसमा कति सेकेन्ड हुन्छ त? 2.5 सेकेन्ड अथवा कति सेकेन्ड त? 2 सेकेन्ड हुन्छ। भनेपछि हेरौँ त, यो कुराले पनि के गर्दो रहेछ त? स्टपिङका कुराहरूमा चाहिँ गाडी रोक्नु पर्यो भने चाहिँ त्यो कुरालाई चाहिँ के गर्दो रहेछ त? एउटा असर पार्दो रहेछ। अर्को भनेको ब्रेक इफिसियन्सी, अर्को भनेको स्पिड अफ भेहिकल्स। यी तिनवटा कुराले के गर्दो रहेछ भन्दाखेरि स्टपिङ साइड डिस्टेन्सलाई चाहिँ के गर्दो रहेछ त? काम गर्न अथवा केही कुरामा चाहिँ भर पर्दो रहेछ। यी तिनवटा कुराहरू हामीलाई चाहिँदो रहेछ, जसमा एन्सर is के हुनु भयो त? डी। ओके ल, अब यसपछिको 33 नम्बर क्वेसन चाहिँ हाम्रो सुमन सरले दिनुहुन्छ। सुमन सर दिनुहोस् यसको एन्सर।
ल अब हामी क्वेसन नम्बर 33 तिर लागौँ।
सुमन सर।
ल ल क्वेसन नम्बर 33 है त। सर यो अघि लेखेको कुरो मेट्न मिल्छ नवीन सर?
ए, मिल्छ सर, मिल्छ।
स्क्रिन ए हस् सर। अब हामी क्वेसन नम्बर 33 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 33 को क्वेसन रहेको छ, राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयोगको है त, यो पर्खिनु है त यो ल राष्ट्र सूचना आयोगको प्रमुख सूचना आयुक्तले को समक्ष शपथ ग्रहण गर्दछन् भनिएको छ है त। को समक्ष शपथ ग्रहण गर्दछन् भनिएको छ है त। ल अब हेर्नुहोस् त, अप्सन एमा राष्ट्रपति, बीमा चाहिँ प्रधानमन्त्री, सीमा चाहिँ प्रधान न्यायाधीश र डीमा चाहिँ सभापति है त। ल सबै साथीहरूले एन्सर कमेन्ट गर्नु होला। ल र यसको चाहिँ एकदम यो कन्फ्युजन हुनुभएको छ तपाईँहरू, यो आयोगको कुरो आएको बेला चाहिँ धेरै जसो कन्फ्युजन हुनुभएको छ। ल कन्फ्युज नहुनु होला। ल हाम्रो साथीहरू एकदम एबी एबी भनेर चाहिँ कन्फ्युज हुनुभएको छ है त। ल हाम्रो चाहिँ क्वेसन नम्बर 33 मा चाहिँ एबी भनेर कन्फ्युज हुनुभएको छ है त। कन्फ्युज नहुनु होला। ल क्वेसन नम्बर 33 को है त। ल क्वेसन नम्बर 33, ल हाम्रो चाहिँ म्याक्सिमम साथीहरूले चाहिँ बिबिबी भन्नुभएको छ, फेरि ए पनि भन्नुभएको छ है त। ल हेर्नुहोस् है त। ल अब चाहिँ सबै साथीहरूले कमेन्ट गर्नु होला र हामी क्वेसन नम्बर 33 मा चाहिँ नझुक्किनु होला है त। तपाईँहरूको चाहिँ आयोग भनियो भने है त, आयोग भनियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको राष्ट्रपति हुन्छ है त। आयोग भन्यो भने चाहिँ तपाईँहरूको के हुन्छ, राष्ट्रपति, प्रधानमन्त्रीमा नझुक्किनु होला है त। आयोगको कुरा आयो भने चाहिँ ल म्याक्सिमम केसेसहरूमा है त आयोगको कुरा आयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति हुन्छ है त। ल नझुक्किनु होला। So correct answer for question number 33 is A है त। ल राष्ट्रिय सूचना आयोगको कुरा आयो भने चाहिँ, राष्ट्रिय आयोगको कुरा आयो भने चाहिँ म्याक्सिमम केसेसमा राष्ट्रपति हुन्छ है त। त्यसरी मेमोराइज गर्नु होला है त। ल अब हामी चाहिँ क्वेसन नम्बर 34 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 34 को चाहिँ क्वेसन रहेको छ है त, वातावरण है त, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको चाहिँ उपाध्यक्ष कसले तोक्ने व्यवस्था छ है त। अप्सन एमा चाहिँ राष्ट्रपति, बीमा चाहिँ प्रधानमन्त्री, सीमा चाहिँ वन मन्त्री र डीमा चाहिँ मुख्यमन्त्री है त। ल क्वेसन नम्बर 34 को एन्सर कमेन्ट गर्नु होला। ल ल ठ्याक्कै साथीहरूले कमेन्ट गर्नु भएको छ। ल क्वेसन नम्बर 34 को कमेन्ट गर्दै हुनुहुन्छ। ल क्वेसन नम्बर 34 है त। ल क्वेसन नम्बर 34 को चाहिँ बी हुन्छ है त। ल क्वेसन नम्बर 33 र 34 मा नझुकिनु होला। ल हाम्रो चाहिँ क्वेसन नम्बर 34 मा चाहिँ बी हुन्छ, तर हेर्नुहोस् है त 33 मा चाहिँ ए हुन्छ है त। ल नझुकिनु होला। 34 हेर्नुहोस् है त, आयोगको कुरो आयो भने राष्ट्रपति म्याक्सिमम केसेसमा है त, आयोगको कुरा आयो भने राष्ट्रपति र चाहिँ अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूले यो वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको चाहिँ उपाध्यक्ष कसले तोक्ने व्यवस्था छ भन्यो भने चाहिँ पक्कै पनि प्रधानमन्त्री है त। ल अब सबै साथीहरूले कमेन्ट गर्नु होला, ल सक्दो लाइभले सेयर गर्नु होला। र आज हामी चाहिँ लुम्बिनी प्रदेशद्वारा चाहिँ लिएको चाहिँ सब इन्जिनियर क्लासको चाहिँ फर्स्ट पेपरको चाहिँ फिडब्याक सेसनमा छौँ। ल अब हामी चाहिँ क्वेसन नम्बर 35 तिर जाउँ र हाम्रो चाहिँ के छ नयाँ क्लासेस है त। नयाँ क्लासेस चाहिँ निम्स बागबजार काठमाडौँ।
सर म पनि भनिदिनु पर्ला। अनि त्यही त यो नयाँ क्लास पनि भइराखेका छन् तपाईँको।
हजुर सर हुन्छ।
यो निम्सको चाहिँ प्रशान्त केसीद्वारा लिखित है जिकेआइक्यू पिएमको सबै बुकबाटै आएको छ। यो जिकेआइक्यू पिएम एकदमै राम्रो छ, 100% क्वेसन्स त्यहीँबाट आएको छ। हजुरले पनि त्यहाँ भनिदिनु होला, जिकेआइक्यू पिएम निम्सको एकदम राम्रो बुक छ, त्यहीँबाट आएको छ। सबैजनाले खोजी खोजी पढौँ है। निम्समा पढ्नु भएको छ भने त हामीले बाँडिराखेका छौँ पिएम जिके। अनि उपत्यका बाहिर हुनुहुन्छ भने पनि प्रशान्त केसीको प्राविधिक विशेष जिकेआइक्यू पिएम सबै क्वेसन्सहरू त्यहीँबाट छ अरे।
ल सबै साथी
भोलि सर लाइभ पनि आउनुहुन्छ है त, पेज नम्बर सहित राखिदिनुहुन्छ अरे भोलि। हुन्छ सर, हुन्छ ल।
हुन्छ सर। ल ल सबै साथीहरूले किन्नु होला। र सेक्सन सी है त, अब हाम्रो चाहिँ कोशी प्रदेशको चाहिँ सेक्सन सीको चाहिँ हाम्रो चाहिँ कोशी प्रदेशलाई लक्षित गरेर किताब पनि आएको छ। मैले अघि पनि तपाईँहरूलाई चाहिँ भिडियो सेयर गराएको थिएँ, फोटो सेयर गराएको थिएँ, त्यो पनि किन्नु होला है त। त्यो चाहिँ तपाईँहरूको कोशी प्रदेश आउँदै गरेको कोशी प्रदेशको सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ है त। ल अब हामी क्वेसन नम्बर 35 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 35 को क्वेसन रहेको छ, उपमहानगरपालिका घोषणा हुन है त कति स्थानीय बासिन्दा भएको हुनुपर्दछ। अब तपाईँहरूले इङ्ग्लिस मिडियममा पढ्नुहुन्छ, उपमा चाहिँ तपाईँहरू झुक्किनुहुन्छ है त। यो मेट्रोपोलिटन सिटी र सब मेट्रोपोलिटन सिटीमा चाहिँ झुक्किनुहुन्छ। उप भन्ने बित्तिकै तपाईँहरूको चाहिँ सब मेट्रोपोलिटन सिटी है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ म्याक्सिमम इङ्ग्लिस मिडियममा पढ्ने चाहिँ चलन छ। अब त्यसपछि एउटा जिके आइक्यू त नेपाली मिडियममा आउँछ। अब तपाईँहरूको जिके यसरी चाहिँ उपमहानगरपालिका भनेर चाहिँ नझुक्किनु होला है त। ल अप्सन एमा रहेको छ कम्तीमा 1 लाख, बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ कम्तीमा 3 लाख, सीमा चाहिँ कम्तीमा 2 लाख र डीमा चाहिँ कम्तीमा 5 लाख भनिएको छ है त।
हेर्नुहोस् त, एमा चाहिँ कम्तीमा 1 लाख, बीमा चाहिँ कम्तीमा 3 लाख, सीमा चाहिँ कम्तीमा 2 लाख र डीमा चाहिँ कम्तीमा 5 लाख है त। ल यो चाहिँ पक्कै पनि बिगार्नु हुन्न होला है त। ल सक्दो चाहिँ क्वेसन नम्बर 35 को म्याक्सिमम साथीहरूले एन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 35 को एन्सर कमेन्ट गर्नु होला। ल सक्दो लाइभलाई चाहिँ सेयर गर्नु होला साथीहरूले। ल हाम्रो साथीहरूले चाहिँ 35 को ए बी भन्नुभएको छ है त। ल नझुकिनु होला, हाम्रो चाहिँ उपमहानगरपालिका हुनलाई है त कम्तीमा चाहिँ कति हुनु पर्यो भन्दाखेरि चाहिँ कम्तीमा 2 लाख हुनु पर्यो है त। कम्तीमा के हुनु पर्यो? 2 लाख हुनु पर्यो। त्यसरी नै ल झुक्किने त भएको छैन होला पक्कै पनि, ल नझुक्किनु होला। उपमहानगरपालिका हुनलाई चाहिँ कम्तीमा कति हुनु पर्यो भन्दाखेरि चाहिँ 2 लाख। ल सबै साथीहरूले कमेन्ट गर्नु होला है त, सबै साथीहरूले कमेन्ट गर्नु होला। अब महानगरपालिका हुनलाई भनेर सोधिया छ भने सधैँ उपमहानगरपालिका सोध्छ भन्ने त छैन नि होइन। अब महानगरपालिका भनेर सोध्यो भने चाहिँ तपाईँहरूको कति हुनु पर्यो भन्दाखेरि चाहिँ जनसङ्ख्या 5 लाख हुनु पर्यो है त। महानगरपालिका चाहिँ घोषणा गर्नु पर्यो भने चाहिँ कम्तीमा चाहिँ कति हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूको 5 लाख हुनु पर्यो। के छ जनसङ्ख्या चाहिँ कति हुनु पर्यो? 5 लाख भन्न खोजेको स्थायी बासिन्दा चाहिँ कति हुनु पर्यो? 5 लाख हुनु पर्यो है त। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 36 है त। क्वेसन नम्बर 36 क्वेसन रहेको छ भ्रष्टाचार है त। ल एकदम चाहिँ तपाईँहरूको स्क्रिनमा डिस्प्ले गराइएको छ क्वेसन। ल भ्रष्टाचार निवारण ऐन है त, भ्रष्टाचार निवारण ऐन सक्दो चाहिँ यो चाहिँ कमेन्ट गर्नु होला साथीहरूले है त। सक्दो चाहिँ सबै साथीहरूले कमेन्ट गर्नु होला। भ्रष्टाचार निवारण ऐन है त 2000 है त 59 बमोजिम रु 25,000 सम्म चाहिँ रिश्वत लिई है त भ्रष्टाचार गरेमा के कति कैद सजाय हुने कानुनी व्यवस्था छ भनिएको छ है त। ल अप्सन एमा 2 महिना, बीमा चाहिँ 2 वर्ष, सीमा चाहिँ 3 महिना र डीमा चाहिँ 6 महिना भनिएको छ है त। कति चाहिँ 6 महिना भनिएको छ। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सक्दो सबै साथीहरूले कमेन्ट गर्नु होला है त। ल क्वेसन नम्बर चाहिँ 36 को है त। ल मलाई थाहा छ तपाईँहरूले चाहिँ 3 महिना 3 महिना भन्नुभएको छ। बेबीचन्द चामलिङ सरले पनि 3 महिना भन्नुभएको छ, इन्जिनियर अक्रम मिक्रानी सरले पनि सी भन्नुभएको छ, कृष्ण विश्वकर्मा सरले पनि सी भन्नुभएको छ। मलाई थाहा छ तपाईँहरूले कताको एन्सर हेरेर चाहिँ यो एन्सर भन्नुभएको छ भनेर, आइनो है त। ल तपाईँहरूले यो एन्सर बिगार्नु भएको छ। ल म्याक्सिमम् साथीहरूले मुकेश ओली सरले पनि बिगार्नु भएको छ। The correct answer for question number 36 is option D. मलाई थाहा छ तपाईँहरूले कहाँबाट चाहिँ एन्सर भन्दै हुनुहुन्छ भनेर है त। ल तर हाम्रो चाहिँ एकचोटि नियम हेर्नु होला, नियम कानुन हेर्नु होला राम्रोसँग। एकचोटि चाहिँ भ्रष्टाचार निवारण ऐन है त डाउनलोड गर्नु होला नेटबाट, भ्रष्टाचार निवारण ऐन 2059 भनेर ठ्याक्कै आउँछ है त। त्यहाँ चाहिँ हेर्नु होला मजाले, 25,000 सम्म रिश्वतले भ्रष्टाचार गरेमा चाहिँ 3 महिना होइन 6 महिना कैद हुन्छ है त। ल सो the correct answer चाहिँ अप्सन डी। ल नझुक्किनु होला है त। ल अब नेक्स्ट क्वेसनतिर लागौँ, हाम्रो क्वेसन नम्बर 37। ल अब हाम्रो क्वेसन नम्बर 37 चाहिँ नवीन सरले लिनुहुन्छ है त। ल क्वेसन नम्बर 37 बाट हाम्रो नवीन सरले लिनुहुन्छ। ल नवीन सर।
ल है त, ओके 37 है त। 37 नम्बरको एन्सर चाहिँ के रहेछ त? एकछिन सबैजना रेस्पोन्स गरिदिनुहोस्। जहाँ चाहिँ हामीलाई क्वेसन्सले के भनेको छ भन्दाखेरि V is the design speed, R भनेको रेडियस हो, इन कहाँ चाहिँ होरिजेन्टल कर्भमा अरे, जसमा चाहिँ सुपर इलिभेसन हामीले निकाल्नु पर्यो भने सुपर इलिभेसन चाहिँ कसरी निकालिन्छ त? जसमा हामीलाई थाहा छ A plus F is equal to V square upon 127 R हो भन्ने कुरा सबैलाई थाहा छँदैछ हो। अब हेरौँ त यसको एन्सर तपाईँले चाहिँ के लगाउनु भयो त? अब पढ्न त हामीले एउटा कुरा पढिराखेका हुन्छौँ। अब यसको एन्सर चाहिँ के रहेछ? सबैजना एकछिन रेस्पोन्स गर्नुहोस् त, सबैजनाले कमेन्ट गरौँ, गर्नुहोस् सबैजनाले। ओके त यसमा चाहिँ एन्सर आउँदैछ तपाईँको यहाँनिर एन्सर is के रहेछ त साथीहरू? ओके 37 को बिबी भन्नुभएको छ। हेरौँ त तपाईँको यहाँनिर चाहिँ ई भनेको के रहेछ र यसै गरी एफ भनेको के रहेछ? ई भनेको चाहिँ के हो त? रेट अफ सुपर इलिभेसन हो भन्ने कुरा सबैलाई थाहा छँदैछ। एफ भनेको ल्याटरल फ्रिक्सन भइहाल्यो, बी भनेको त हामीले लेखेका छौँ डिजाइन स्पिड जहाँ चाहिँ भेलोसिटी हो, आर भनेको के हो त? रेडियस अफ के हो त? होरिजेन्टल कर्भ भनेका छौँ। जसमा एन्सर is के हुन्छ त? सबैजनाको एन्सर is आइरहेको छ, एन्सर is be. Okay ल अब यसको एन्सर बी हो भने जहाँ चाहिँ अब यसको एन्सर 38 को एन्सर चाहिँ के रहेछ त? अब मलाई सबैजनाले भनिदिनुहोस् 38 को एन्सर चाहिँ के हुन्छ? अघि तपाईँहरूले यहाँनिर चाहिँ जस्तै तपाईँको सेकेन्ड क्लास ब्रेकलाई चाहिँ इन्क्लुड गर्नु पर्यो, क्लासिफाइड गर्नु पर्यो, अथवा सेकेन्ड क्लास ब्रेकमा के हुन्छ भन्ने कुराको फेनोमिनन नबुझिकन हामीले एन्सर दिन्छौँ। इन्टरनेटमा जताततै एन्सर एन्सर त्यही देखिराख्नु भएको छ, त्यही एन्सर हो भनेर बुझ्छौँ है। जबसम्म वेल्ड बन्ड हुँदैन, वेल्ड बन्ड नहुन्जेलसम्म मेटालिक साउन्ड रिङ गर्न सक्दैन भन्ने कुरा थाहा छ होला तपाईँहरूलाई, होइन? अब जान्छौँ हामी कतातिर त 38 नम्बरतिर जान्छौँ। अब 38 नम्बरको एन्सर is के रहेछ त? ओके ल, 38 नम्बरको क्वेसन्सको एन्सरमा canal losses are can be minimized by option एमा लेखेको छ लिभिङ। अब मलाई भन्नुहोस् लिभिङ भनेको चाहिँ के रहेछ? अब कतिपयले एन्सर is DDD लाउनु भएको छ हो। ल मलाई भनिदिनुहोस् एन्सर is living हो। ल एन्सर जो जो साथीले डिडी भन्दै हुनुहुन्छ त्यो साथीले एन्सर हेरौँ, यहाँ लिभिङ भनेर लेखेको छ। लिभिङ यो मिनिङ चाहिँ के रहेछ लिभिङको मिनिङ? ओके, सबैजनाले डिडी भनिदिइराख्नु भएको छ कि जो जो साथीले डी भन्दै हुनुहुन्छ कसको आधारबाट एन्सर is D भयो? अप्सन्स पनि हेर्नु न एकचोटि मजाले। लिभिङ, यसै गरी पोर डिजाइन, पोर अपरेसन, माथिको सबै। यहाँ हाम्रो टाइपिङ मात्रै यहाँ मिस्टेक भएको हो कि तपाईँको क्वेसन्समा पनि रियल इक्जामको क्वेसन्समा लिभिङ नै छ? भनौँ भनौँ एकचोटि सबैजना। हो, अब तपाईँले यहाँनिर एन्सर is तपाईँको किताबको क्वेसन्समा एन्सर क्वेसन चाहिँ एउटा काटेको होला है। लाइनिङ हो सर, लिभिङ होइन। किताबमा क्वेसन्समा लाइनिङ दिएको छ कि लिभिङ दिएको छ सन्दीपजी? होइन, लाइनिङ होला त्यो त मैले बुझेँ कि तपाईँको क्वेसन्समा लाइनिङ छ कि लिभिङ छ त्यो हेर्नुहोस् पहिला फर्स्ट अफ अल। हो, लिभिङ नै छ नि होइन र? ओके, अब लिभिङ नै छ भने तपाईँको एन्सर is D. अब मलाई भन्नुहोस् लाइनिङ होला, लाइनिङ तपाईँले लोकसेवाको क्वेसन्स तपाईँले आफूले चेन्ज गर्न त मिल्दैन नि हजुर है। लोकसेवाको क्वेसन चाहिँ म मिलाइदिन्छु, त्यहाँ सरले यहाँ केटै टाइपिङ हान्ने मान्छेले लाइनिङ हाल्यो होला, अब यहाँ त लिभिङ भएछ भने तपाईँले एन्सर मिलाइदिनुहुन्छ, आफै मिलाउन मिल्छ है। ओके, अब बल्ल अब थाहा भयो नि होइन। लोकसेवामा क्वेसन्सले कसरी काट्दैछ भन्ने चाहिँ जाने हो, रटेको आधारबाट जानुहुन्छ भन्दा एन्सर is यहाँनिर डी हानेरै आउनुहुन्छ नि होइन। अब यहाँनिर तपाईँले के विचार गरौँ भन्दाखेरि लोकसेवा आयोगले यहाँनिर ए नम्बरमा लिभिङ नै राखेको हो भने है, यहाँनिर जाउँ, लिभिङ नै राखेको हो भने यहाँनिर तपाईँको एन्सर डी हुँदैन है। यो कुरा अब तपाईँले विचार गर्नु पर्यो। यदि क्वेसन्स एमा यसरी लाइनिङ आएको छ भने एन्सर is माथिको सबै हुने हो है। यसले तपाईँको क्वेसन्समा यहाँनिर लिभिङ भनेर दिएको छ भने एन्सर ए त हुँदैन नि, बसोबास होइन नि त, क्यानल लसेस बसोबासको आधारबाट मिनिमाइज न्यूनतम हुन्छ भन्ने हुँदैन। त्यही भएर एन्सर is यहाँनिर लिभिङ भन्न पाइएन है। अब तपाईँको एन्सर is कि त प्रोपर डिजाइन हो कि त तपाईँको यहाँनिर तपाईँको प्रोपर अपरेसन हो। अब तपाईँको यहाँनिरको क्वेसन्सको एन्सर लगाउनु पर्यो भने के लगाउँदा ठिक होला? डिजाइन लाउँदा ठिक होला कि अपरेसन लाउँदा ठिक होला? भनौँ ल, भनौँ भनौँ के हुन सक्छ होला? रेस्पोन्स गरौँ है सबैजनाले। अब हेरौँ है त साथीहरू, प्रोपर अपरेसनका कुराहरूतिर जान्छौँ हामी, जाँदैनौँ। अपरेसनका कुराहरूतिर हामी गएनौँ, कहाँ जान्छौँ? पहिला हाम्रो प्रोपर डिजाइन हुनु पर्यो। प्रोपर डिजाइन भइसकेपछि अनि त्यसपछि मात्रै हामीले त्यसलाई के गर्ने हो त, सञ्चालनमा ल्याउँछौँ। त्यही भएर मेरो एन्सर is के हुनुभयो त अहिले? प्रोपर डिजाइन हुनुभयो है। अब यदि यसको ठाउँमा लाइनिङ भएको केसमा मात्रै हाम्रो एन्सर is के हुन्थ्यो? अल अफ the above हुन्थ्यो। अहिले ए दिएको छ, लिभिङ दिएको छ, लिभिङ दिएको कारणले गर्दा ए भएन, ए छैन त डी पनि भएन, दुइटा मध्ये एउटा हो। राइट एन्सर is के हुने भयो त? जहाँ चाहिँ पोर डिजाइन हुँदो रहेछ, प्रोपर डिजाइन हुँदो रहेछ है। ल, यसमा कसैलाई कन्फ्युजन छैन होला। तपाईँले फर्स्ट प्रायोरिटी कसलाई दिनुहुन्छ भन्ने कुरातिर जाने हो, फर्स्ट प्रायोरिटी को हो भन्ने कुरातिर जानु पर्यो है। किताबमा लेखेका कुराहरू, इन्टरनेटमा लेखेका कुराहरू, त्यही कुरा नै सही हो, त्यही कुरालाई नै मात्र मान्छु भन्नुहुन्छ भने जाँदा केही फरक पर्दैन है त। यस, अब तपाईँले बुझ्नु पर्यो कि कुन कुरालाई फर्स्ट प्रायोरिटीमा राख्ने भन्ने कुरातिर जाने। अब जान्छौँ क्वेसन नम्बर 39 तर्फ छ, अलिक तल झारिदिनुहोस् त्यसलाई। ल है त, अब 39 तर्फ जान्छौँ हामी। सबैलाई थाहा छँदैछ यसको सम्बन्ध, जहाँ चाहिँ तपाईँको ड्युटी, डेल्टा, बेस पिरियडको चाहिँ सम्बन्ध के छ भन्ने कुरा सबैलाई थाहा छँदैछ। जसमा ड्युटी is equal to के छ साथीहरू? 8.64 into जहाँ चाहिँ के त तिम्रो तपाईँको बी बाई के हो त साथीहरू, डेल्टा हो। अब यो सम्बन्ध हामीले खोज्छौँ, यो सम्बन्ध छैन भने delta is equal to 8.64 into B by के हुन्छ त डी, जहाँ चाहिँ यसको एन्सर त सबैले मिलाउनु भयो, रेस्पोन्स गरौँ। ओके, सबैजनाले मिलाउनु भएको छ। 39को ए ए भन्नुभएको छ। यस, 39को के हुन्छ त एन्सर is a नै हुन्छ, किनकि 8.64 भन्ने कुरा कतै पनि यहाँ मिलेको छैन, त्यही भएर एन्सर is के हुने भयो त बिसिडी भएन, एन्सर is के हुने भयो त ए हुने भयो है। ल, अब जान्छौँ क्वेसन नम्बर 40 तर्फ। यो मेरो वाटर सप्लाईको टपिक भइहाल्यो है। यो त वाटर सप्लाईको बारेमा हामीले यसको बारेमा त पढ्छौँ मजाले, सेल्फ क्लिनिङ भ्यालोसिटी भने के हो है, अब यो भने चाहिँ के हो भन्ने कुराको बारेमा हामी मजाले पढ्छौँ। ओके, ल के हुन सक्छ होला त 40 नम्बर क्वेसन्सको एन्सर? 40तिर जाउँ। सबैजनाले यहाँनिर मलाई चाहिँ के गर्नुहोस्, रेस्पोन्स गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस्। यहाँनिर जो जो साथीहरूले चाहिँ सही एन्सर बताउनुहुन्छ मैले उहाँको चाहिँ एन्सरको नाम चाहिँ लिने भयो है त। ओके, ल अक्रमजीले मिलाउनु भयो, विभूषणजीले, पन्छीजीले, राकेशजीले, ओके राकेशजीले चाहिँ उतातिरको 40को डी, रञ्जितजीले मिलाउनु भएको छ, अरू करणजीले मिलाउनु भयो, अरू मुकेशजी, अरूतिर जाउँ। ओके, ल हेरौँ है त साथीहरू। अब यति कुराहरू भइसकेपछि क्वेसन नम्बर 40तिर हामी जान्छौँ है। ल हेरौँ है त, क्वेसन नम्बर 40तिर के गर्छौँ भन्दाखेरि है, यहाँनिर पढ्दै जाँदाखेरि with self cleaning velocity in sewer, सिवेयरमा चाहिँ सेल्फ क्लिनिङ भ्यालोसिटी भनेको के रहेछ अथवा यसले के काम गर्छ भन्ने कुराको बारेमा बुझ्छौँ है त। तपाईँले के बुझौँ भन्दाखेरि कुनै एउटा ढल पाइपमा यसरी तपाईँको जम्मा भएको स्लजहरू, डेब्रिजहरू चाहिँ यसरी जम्मा भइरहेको हुन्छ र जम्मा भएको यी सेडिमेन्ट पार्टिकल्सहरूलाई के गर्छ भन्दाखेरि तपाईँको ढलमा आएको त्यो भ्यालोसिटीले के गर्छ, बिस्तारै बिस्तारै के गर्छ, यसलाई कुनै पनि ठाउँमा सिल्ट अथवा तपाईँको के हुन्छ सेडिमेन्ट हुन नदिइकन अथवा सिल्टिङ हुन नदिइकन के गर्दो रहेछ त, मजाले के गर्दो रहेछ त, बाहिर फाल्दो रहेछ, जहाँ चाहिँ कुनै पनि स्करिङका कामहरू गरेको हुँदैन। भनेपछि सेल्फ क्लिनिङ भ्यालोसिटी भनेको के रहेछ भन्दाखेरि न त सिल्टिङ हुन्छ न त स्करिङ हुन्छ त्यो बटममा। भनेपछि के रहेछ त, सेल्फ क्लिनिङ भ्यालोसिटीलाई हामीले के भन्दा रहेछौँ, एउटा मिनिमम भ्यालोसिटी पनि भनेका हुन्छौँ र मिनिमम भ्यालोसिटीलाई अर्को नामले सेल्फ क्लिन्जिङ भ्यालोसिटी पनि भन्छौँ है त, है सेल्फ क्लिन्जिङ भ्यालोसिटी पनि भन्छौँ, जसमा एन्सर is के हुन्छ त D, neither silting nor scouring occur at a bottom. Okay, सबैजनाले मिलाउनु भएको छ। सर अलिकति तल झारिदिनुहोस् यसलाई। ओके, ल यस्तो खाले प्रश्न तपाईँले हेर्नुहुन्छ भने हाम्रो अल इन वानमा मस्त लाएर हेर्नुहुन्छ भने अल इन वानमा सबै क्वेसन्सहरू प्रशस्त मात्रामा राखिदिएको छ। अब यसको एन्सर चाहिँ के हुन सक्छ सबैजनाले भनिदिनुहोस्। 41 को एन्सर। यो क्वेसन चाहिँ अलिकति तपाईँहरूलाई नयाँ नै लागेको प्रश्न हो, किन भन्दाखेरि जसले यसको थ्योरी बुझेको छ, थ्योरी बुझेकोले एन्सर मिलाउँछ, घोकन्तेले अथवा रटेको मान्छेले सबै कुराहरू ओहो किताबकै एन्सर हो, इन्टरनेटकै कुरा म हेर्छु, यस्तो कुरा त म हेर्दै हेर्दिनँ भन्ने साथीले चाहिँ मिलाउँदैन। अब मलाई भनिदिनुहोस् जहाँ चाहिँ क्वेसन नम्बर 41 को चाहिँ के हुन सक्छ त? ओके, 41 को डी भन्नुभएको छ, 41 को ओके बी पनि भन्ने कुरा आउँदैछ यहाँनिर। ओके, ल अरू अरू साथीहरू रेस्पोन्स गरौँ। ओके डी, जसमा चाहिँ 41 को ए टोपोग्राफी अफ the एरियाले पनि भनिराखेका छौँ। ओके, ल अरू रेस्पोन्स गरौँ। 40 को डी भन्नुभएको छ, 40 को डी त माथि भइहाल्यो। 41 को बी बी बी, ओके 41 को सी पनि आइरहेको छ। ओके, ल अब हेरौँ है साथीहरू, सबैजनाले हेरौँ, यहाँनिर ए पनि आएको छ, बी पनि आयो, सी पनि आयो, डी, चारैवटा अप्सन्स आइरहेको छ। यो चारैवटा अप्सन्सलाई अब मध्ये एउटा अप्सन्सलाई हामीले राइट मान्छौँ। जहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने के लेखेका छौँ त, capacity of water storage tank in hilly area is determined भनेको छ। जस्तै तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो चाहिँ खासमा डिटर्मिनेसन अफ स्टोरेज ट्याङ्क क्यापासिटीबाट प्रश्न काटेको हो है। डिटर्मिनेसन अफ स्टोरेज ट्याङ्क क्यापासिटीबाट चाहिँ हामीले प्रश्न काटेको छ। अब यही कुरालाई तपाईँले मजाले हेर्नुहुन्छ भने तपाईँको एउटा पहाडी क्षेत्र, जहाँ चाहिँ पहाडी क्षेत्रको लागि चाहिँ अथवा पहाडी क्षेत्रका उपभोक्ताहरूको लागि चाहिँ हामीले एउटा स्टोरेज ट्याङ्क एउटा बनाउनु पर्ने छ अरे। र स्टोरेज ट्याङ्क बनाउँदाखेरि यसको क्यापासिटी चाहिँ मैले कति राख्ने त भन्ने कुरा चाहिँ मैले क्यालकुलेट गर्नु पर्यो भने कसरी क्यालकुलेट गरिन्छ त, यो प्रश्न चाहिँ हामीले सोधेको छ। यो क्यालकुलेट गर्छ हामीले मास्क अफ मेथडबाट क्यालकुलेट गर्ने हो। अब सम्झिनुहोस् के भन्दाखेरि कति एमाउन्ट अफ वाटर डिफिसिट हुँदैछ त है, deficit amount of water, deficit amount of के रहेछ त वाटर हो। यो डिफिसिट एमाउन्ट अफ वाटर अथवा डिफिसिट कति मात्रामा पानी हुँदैछ त्यति मात्राको पानी जम्मा गर्नलाई चाहिँ हामीले के गर्छौँ त? स्टोरेज ट्याङ्क हामीले तयार पार्छौँ। यति कुरा चाहिँ बुझ्नु पर्यो क्या। Deficit amount of water is equal to storage tank capacity अथवा क्यापासिटी अफ स्टोरेज ट्याङ्क भनेर बुझौँ। अब यति कुरा बुझ्यौँ भने टोपोग्राफीले त असर पारेन, टाइप्स अफ वाटर सोर्सले पनि असर पारेन, सेफ यिल्डका कुराहरू हेर्नुहुन्छ, डिस्चार्जका कुराहरू, उत्पादनका कुराहरू गरिरहेको छ, उत्पादनतिर हामी जाँदैनौँ। अब हाम्रो एन्सर is के आउँछ त? Daily water demand of the area. त्यो ठाउँमा चाहिँ तपाईँको एक दिनमा पानीको माग कति छ त भन्ने कुरातिर जान्छौँ। एक दिनमा पानीको माग हुँदैछ यहाँ 20,000 लिटर। अब 20,000 लिटर तपाईँले पानी वितरण गर्न सक्नुभएको छैन भने हामीले के गर्छौँ त? यहाँनिर चाहिँ त्यही 20,000 लिटर पानी जम्मा गर्नको लागि के गर्छौँ त? यहाँनिर स्टोरेज ट्याङ्क बनाउँछौँ, जसको क्यापासिटी कति हुँदो रहेछ? 20,000 लिटर। सिम्पल कुरो। एन्सर is के हुने भयो त? यहाँनिर डी हुने भयो। यसको एन्सर डी कसरी हुन्छ भन्ने कुरा थाहा पाउनु भयो कि भएन? थाहा पाउनु भयो होला। अब जान्छौँ क्वेसन नम्बर 42 को एन्सर। ल अब मलाई भनिदिनुहोस् त, यसको एन्सर पनि कन्ट्रोभर्सियल नै आउँछ। ल मलाई भनिदिनुहोस्। ल यसको एन्सर बताइदिउँ। Okay, well season softwood हुन्छ। ओके, 42 को एन्सर भनिदिनुहोस् त। ल 42 को एन्सर चाहिँ मलाई भनिदिनुहोस्। The most suitable wood for formwork is 42 को बी। रेस्पोन्स गरौँ सबैजनाले। फिजिकल पढ्ने साथीहरूले पनि रेस्पोन्स गर्नुहोस् है। फिजिकल पढ्दाखेरि के के कुराहरू पढ्नु भएको थियो सबैजनाले रेस्पोन्स गरौँ। ओके, 42 को ए, ओके बी, ओके 42 को B, okay well season softwood हुन्छ। ओके अरू, ओके बी, अरू, ओके ए आउँदैछ। सबैजना रेस्पोन्स गरौँ। 42 को बी। यहाँ हेरौँ है त, फर्मवर्क भनेको सबैलाई थाहा छँदैछ, फर्मा हो। ओके फर्मा हो नि, सबैलाई थाहा छ नि होइन, फर्मा हो। अब यो फर्मा जसमा मोस्ट सुइटेबल वुड, अब हेरौँ न, the most suitable wood for formwork, फर्मवर्कको लागि चाहिँ एकदमै मोस्ट सुइटेबल वुड चाहिँ कुन हो भनेको छ। के हुन सक्छ होला यसको एन्सर? 40को बी 100% हो। ओके ल, यो सबैजनाले जो जुन साथीले बी एन्सर दिँदै हुनुहुन्छ सबैले फिजिकलमा पढिराख्नु भएको थियो। यहाँ हेरौँ है त, वेल सिजन त हुनै पर्यो, वेल सिजन त हुनै पर्छ हो, ठिक छ। अब वेल सिजनसँग सफ्ट वुड चाहिने हो कि हार्ड वुड चाहिने हो? ओके हेरौँ, अब हेरौँ है त, सफ्ट वुड हामीलाई चाहिन्छ कि हार्ड वुड चाहिन्छ? अब तपाईँले सम्झिनु होला, प्लाइवुडलाई तपाईँले है, प्लाइवुडलाई चाहिँ तपाईँहरूले हार्डवुड भन्नुहुन्छ कि सफ्टवुड भन्नुहुन्छ? एकछिन यो कुरा भनिदिनुहोस् मलाई, प्लाइवुडलाई हार्डवुड भन्ने कि सफ्टवुड भन्ने? के भन्ने? प्लाइवुडलाई चाहिँ हार्डवुड भन्ने कि सफ्टवुड? खै त रेस्पोन्सै आउँदैन त। यहाँ हेरौँ है साथीहरू, जसमा तपाईँले फर्मवर्क बनाउँदाखेरि वेल सिजन हार्डवुडलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ है। तपाईँले यहाँनिर सफ्टवुड लिइराख्ने होइन हामीले यहाँनिर है। यहाँनिर तपाईँको एन्सर is के हुन्छ त? वेल सिजन हार्डवुडलाई लिएर हामीले काम गर्ने हो, सफ्ट हुँदैन। सफ्ट हामीले त ड्रोइङ बोर्ड बनाउँदाखेरि हामीले युज गर्छौँ है, ड्रोइङ बोर्ड बनाउँदाखेरि हामीले युज गर्ने हो सफ्टवुड। अब यहाँ चाहिँ हामीले के गर्छौँ त? हार्डवुड युज गर्छौँ नि। प्लाइवुड राख्दाखेरि तपाईँको एकदम नरम राख्नुहुन्छ, प्लाइवुड भाँचिने राख्यो भने त तपाईँको भोलि भाइब्रेटले भाँच्दैन, भाँच्छ होला नि होइन र? अब हेरौँ है त, प्लाइवुडलाई तपाईँले राख्नुहुन्छ भने भोलिको दिनमा प्लाइवुडलाई त्यो ठाउँमा हामीले राख्यौँ भने प्लाइवुडलाई भोलिको दिनमा के छ त भन्दाखेरि प्लाइवुड त खासमा तपाईँले बुझ्दै जाँदाखेरि सफ्टवुडको रूपमा चाहिँ हामीले युज गऱ्यौँ नि होइन। ल सफ्टवुडको रूपमा चाहिँ तपाईँले युज गर्नुभयो। अब तपाईँले यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि फर्मको लागि हामीले युज गर्दैछौँ नि होइन र। तपाईँको यहाँनिर हेर्दै जाँदाखेरि प्लाइवुड त एउटा हार्डमा पनि हुन्छ, एउटा सफ्टमा पनि हुन्छ। अब तपाईँले यो प्लाइवुड एउटा नरम तपाईँले है, नरम तपाईँको सानो थोरै एमएमको चाहिँ 4 एमएमको तपाईँले प्लाइवुड राख्नु भयो भने चाहिँ माथिबाट के हुँदैन सक्छ त? भाइब्रेटले फुटालिदिन सक्छ नि होइन। हो, त्यसमा तपाईँको एन्सर is के हुनुभयो त? वेल सिजन हार्डवुडलाई चाहिँ हामीले स्पेसली युज गर्छौँ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल अब जान्छौँ 43 तर्फ सर। हो, यो अल इन वानमा हाम्रो ओके ल यस क्वेसन नम्बर 43 को एन्सर सरले दिनुहुन्छ। अब मेन कुरा के बुझौँ भन्दाखेरि तपाईँले यहाँनिर चाहिँ फर्मको कामहरू गर्दाखेरि अब यसरी सामान्य काममा नजाउँ न, सामान्य काममा त तपाईँले फर्मा नलाए पनि हुन्छ, एउटा प्लास्टिक लगाएर पनि तपाईँले के राखिदिन सक्नुहुन्छ, काम लगाउन सक्नुहुन्छ नि होइन। तर खासमा चाहिँ हामीले के गर्ने हो त? हार्डवुडलाई युज गर्ने हो क्या साथीहरू यहाँनिर है। ल ल ओके सर, 43 एन्सर दिनुहोस् त।
ल अब क्वेसन ल हुन्छ सर, ल क्वेसन नम्बर 43 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 43 को क्वेसन रहेको छ, सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 लुम्बिनी प्रदेश अनुसार सार्वजनिक निकायले परामर्श सेवाको कति रकमभन्दा बढीको लागत अनुमान 11औं तह वा राजपत्राङ्कृत प्रथम श्रेणीको कार्यालय प्रमुख वा विभागीय प्रमुखबाट स्वीकृत गराउनु पर्दछ? अप्सन एमा चाहिँ 5 लाख, बीमा चाहिँ 10 लाख, सीमा चाहिँ 20 लाख र डीमा चाहिँ 25 लाख भनिएको छ है त। ल करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल क्वेसन नम्बर 43 को है त। ल 43 को चाहिँ ल डी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। ल नझुक्किनु होला, सबै साथीहरू झुक्किनु भएको छ। एकचोटि नियमावली पनि हेर्नु है त, एकदम चाहिँ भ्याट्टपुट्ट यताउतिको एन्सर भन्दा होइन, एकचोटि नियमावली सबैले हेर्नु होला। हाम्रो क्वेसन नम्बर 43 को चाहिँ 20 लाख है त। हाम्रो चाहिँ correct answer for question number 43 is 20 lakhs. ल ल साथीहरू झुक्किनु भएको छ, नझुक्किनु होला। ल अब हामी के नेक्स्ट क्वेसनतिर लागौँ। हामी क्वेसन नम्बर 44तिर लागौँ। हाम्रो क्वेसन नम्बर 44 को क्वेसन रहेको छ। ल है त, ल 20 र 25मा चाहिँ नझुक्किनु होला है त। ल अब हामी चाहिँ नेक्स्ट क्वेसन नम्बर 44तिर लागौँ। हाम्रो क्वेसन नम्बर 44 को क्वेसन रहेको छ, नेपालको संविधान 2072 को धारा कतिमा नागरिकको कर्तव्य उल्लेख गरिएको छ? अप्सन एमा चाहिँ के छ भन्दाखेरि चाहिँ धारा 45, बीमा चाहिँ धारा 46 होइन, त्यसै गरी चाहिँ सीमा चाहिँ धारा 47 र डीमा चाहिँ धारा 48 भनिएको छ है त। र हाम्रो चाहिँ नागरिकको कर्तव्य है त, नागरिकको कर्तव्य भनेको चाहिँ तपाईँको चाहिँ केमा उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ धारा 48मा। ल म्याक्सिमम् साथीहरू मिलाउनु भएको छ। ल 44को त बिगार्ने भन्ने कुरै भएन है त। ल अब हामी नेक्स्टतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ल कस्तो नेतृत्वलाई है त, कस्तो नेतृत्वलाई चाहिँ अटोक्रेटिक नेतृत्व भनिन्छ है त, अटोक्रेटिक नेतृत्व भनिन्छ। एमा चाहिँ सामूहिक छलफलबाट निर्णय लिने है त, बीमा चाहिँ अधिकार प्रत्यायोजना गर्ने, सीमा चाहिँ निर्देशन र नियन्त्रणमा बढी जोड दिने र डीमा चाहिँ नव है त, डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको नवप्रवर्धनलाई चाहिँ प्रोत्साहन गर्ने है त। ल यसको चाहिँ क्वेसन नम्बर 45 को चाहिँ एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। ल 45 को, ल अब 45 को चाहिँ हाम्रो म्याक्सिमम् साथीहरूले चाहिँ सी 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 भन्नुभएको छ है त। ल सी पनि भन्नुभएको छ, अरू पनि भन्नुभएको छ। ल हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूको चाहिँ क्वेसन नम्बर 45 को सी है त। ल निर्देशन र नियन्त्रणमा बढी जोड दिने भनिएको छ है त। ल ठिक छ, अब हामी चाहिँ क्वेसन नम्बर 46 तिर लागौँ। ल अब हामी चाहिँ क्वेसन नम्बर 46 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 46 है त। ल 46 को क्वेसन रहेको छ, नेपालको है त बजेट प्रणालीको परम्परागत सर्वप्रथम कुन आर्थिक वर्षदेखि साधारण र विकास बजेटको प्रक्रिया सुरु भएको हो है त। ल हाम्रो क्वेसन नम्बर 46 को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल बजेट है त, बजेटकै कुरो गर्नु पर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ सबभन्दा सुरुमा बजेट सुरुवात भएको चाहिँ, ल हाम्रो चाहिँ बजेट सुरुवात भएको भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको 2008 सालबाट भएको। खासमा बजेट सुरुवात त होइन र, बजेट सुरुवात त तपाईँहरूको 2008 सालबाट भएको। 8 सालबाट सुरु भए पनि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 13-14बाट आर्थिक वर्ष चाहिँ 2013-14बाट चाहिँ बल्ल चाहिँ हाम्रो सरकारी बजेट, त्यसपछिबाट अनुमान चालु वार्षिकहरू चाहिँ सुरु गरेको भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ 2013 र 14बाट। So the correct answer for question number 46 is ल अप्सन चाहिँ सी। ल म्याक्सिमम् साथीहरूले सी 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 भन्नुभएको छ र करेक्ट एन्सर पनि यसको चाहिँ सी नै हो है त। आर्थिक वर्ष 2013-14 नै हो है त। हाम्रो चाहिँ एकदम चाहिँ बजेटहरू चाहिँ मजाले चाहिँ एकदम छुट्याउन थालेको चाहिँ तपाईँहरूको चाहिँ 2013 र 14बाट। ल है त, अब अरू क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 47 चाहिँ हाम्रो नवीन सरले लिनुहुन्छ है त। ल क्वेसन नम्बर 47 48 चाहिँ हाम्रो नवीन सरले लिनुहुन्छ। ल
ओके, ल अब यो डान्सिङ हलको लागि चाहिँ कुन फ्लोर युज हुन्छ भनेर सोधेको छ है। अब यसको एन्सर त सबैजनाले मिलाइहाल्छ। ओके, ल सबैजना भन्नुहोस् त, डान्सिङ हलको लागि चाहिँ हामीले कुन फ्लोर चाहिँ युज गर्छौँ त? 47। ओके, ल बी है त, सबैजनाले बी बी भन्नुभएको छ। अब हेरौँ त हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि 47 को चाहिँ के रहेछ भन्दाखेरि डान्सिङ हलको लागि चाहिँ युज गरिने चाहिँ फ्लोरिङ मेटेरियल चाहिँ कुन रहेछ त भन्दाखेरि टिम्बर फ्लोर है त। है कुन फ्लोर हो त साथीहरू? टिम्बर फ्लोर चाहिँ हामीले के गरेका हुन्छौँ त? युज गरेका हुन्छौँ। सबैलाई थाहा छँदैछ यसको बारेमा। यस, ल ओके, 47 को बी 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 भन्नुभएको छ। ल अब जान्छौँ 48 तर्फ। 48 तर्फ जान्छौँ हामी, जहाँ चाहिँ a column is said to be short column if the slenderness ratio is भनेको छ। यसको एन्सर पनि सबैजना हेरौँ है त, के हुन सक्छ होला 48 को एन्सर चाहिँ? ओके, 47 को त एन्सर त हामीले थाहा पाइसकेका छौँ, टिम्बर फ्लोर हुन्छ भन्ने कुराहरू। अब हेरौँ त, तपाईँको सर्ट कोलम हुनको लागि चाहिँ तपाईँको स्लेन्डरनेस रेसियो चाहिँ कति हुनुपर्छ त?
सबैजनाले कमेन्ट गर्नुहोस् त साथीहरू। ओके, लेस देन 12 भन्नुभएको छ, लेस देन 10। अब हेरौँ है त, यसमा कन्फ्युजन आउने भनेको यो दुईवटा अप्सनमा मात्रै हो, लेस देन 10 हो कि लेस देन 12 हो भन्ने कुरामा कन्फ्युजन आउँछ है। के हुनसक्छ सबैजना भन्नुहोस् त। ओके, पुरानो पुरानो बुकमा हेर्दाखेरि यसको लेस देन 10 भन्ने कुरा पनि देख्न सक्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो चाहिँ यहाँनिर हेर्नुहुन्छ भने स्लेन्डरनेस रेसियो चाहिँ सर्ट कोलुमको लागि चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि लेस देन 12 हुनुपर्छ। ओके, ल सबैजनाले मिलाउनु भएको छ। एन्सर is के हो त? Less than 12। ल साथीहरू, अब जान्छौँ हामी 49 तर्फ है त सर, अलिक तल सारिदिनुहोस् सर। ओके, ल अब 49 तर्फ जानुहुन्छ भने 49 मा लेखेका छौँ the minimum percentage of longitudinal reinforcement in RCC लेखेको छ। ओके है त, सबैजनाले मिलाउनु भएको छ है सबैजनाले। ओके, 49 को अब भन्नु छ, 48 को मैले पाइसकेँ, एन्सर is be भन्ने कुराहरू। अब 49 को एन्सर चाहिँ के हुनसक्छ त? अब यसमा पनि हामी दुईटा कुरामा अल्मलिन्छौँ, एउटा एन्सर यो हो कि कुन हो भन्ने कुरा अल्मलिन्छौँ। मजाले चाहिँ यसको एन्सर दिनुहोस्। तपाईँले अब के गर्नु पर्यो भने अल इन वानलाई चाहिँ मजाले लिनु पर्यो र अल इन वानलाई पढ्नु पर्यो है साथीहरू। अल इन वानलाई पढ्नुहुन्छ भने धेरै नै हेल्पफुल हुन्छ। यसमा चाहिँ सबै कुराहरू छ, जिके आइक्यू, पब्लिक म्यानेजमेन्ट सबै कुराहरू, सेवा सम्बन्धीको सब्जेक्टिभ अब्जेक्टिभ सबै कुराहरू यसमा चाहिँ इन्क्लुड गरेका छौँ है त है। ल ओके, 49 को के हुनसक्छ? ओके, यसमा अल्मलिने भनेको चाहिँ यी दुईवटा अप्सन्समा हो, कि त ए हो कि त बी हो भन्ने कुरा अल्मलिन्छौँ। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि लङ्गिट्युडनल रेन्फोर्समेन्टमा चाहिँ हामीले के गर्नु पर्यो त, जस्तै कोलुममा चाहिँ आरसिसी कोलुमको काम गर्नु पर्यो भने यसमा चाहिँ लङ्गिट्युडनल रेन्फोर्समेन्टमा चाहिँ हामीले के गर्दैछौँ त, अथवा तपाईँको प्लेसिङ गर्दैछौँ भने यसमा चाहिँ तपाईँको के हुँदो रहेछ त, मिनिमम पर्सेन्टेज हामीले कति राख्दा रहेछौँ त भनेर हामीलाई सोधिराखेको हुन्छ। यस मिनिमममा कति हो त साथीहरू, यसमा चाहिँ धेरै नै झुकिन्छ, 0.6। पुरानो पुरानो किताबमा हेर्नुहुन्छ भने 0.6 कता कता देखिराख्नु भएको होला है। 0.6 हुँदैन, कति हुन्छ त, 0.8 हुन्छ है त। हाम्रो एन्सर is के हुन्छ त यहाँनिर 0.8। कति हुँदो रहेछ त, 0.8 है त। ल सबैजनाले मिलाउनु भएको छ। अब जान्छौँ हामी कतातिर चाहिँ, ओके 50 नम्बर क्वेसन्सतिर जान्छौँ। यसको एन्सर त सबैलाई ओके। ल, which principle states that when stress is applied to a porous medium, it is opposed by the fluid pressure filling the pores in the material? के हुन सक्छ यसको एन्सर चाहिँ? ओके ल, के हुन सक्छ हेरौँ त। यहाँनिर डासी लको कुरा त आएन, बर्नोलिजम इक्वेसनको कुरा आएन। यो त स्टेटमेन्ट तपाईँले मजाले याद गर्ने हो, जसमा सोइल मेकानिक्सको चाहिँ फादर अफ सोइल मेकानिक्स भनेर हामीले चिन्ने, जहाँ चाहिँ तेज के छ त प्रिन्सिपललाई अथवा तेज प्रिन्सिपललाई चाहिँ हामीले के गर्छौँ त यहाँनिर चाहिँ हामीले राइट एन्सर मान्छौँ है त। सबैले जनाले मिलाउनु भएको छ। ओके साथीहरू है त, जसमा चाहिँ हामीले के भन्छौँ त फादर अफ सोइल मेकानिक्स पनि भन्छौँ है त। ठिक छ ल साथीहरू। ओके, यति कुराहरू भइसकेपछि तपाईँको यहाँनिर के हुन्छ त क्वेसन्सहरू सकिन्छ है त। ल ओके, सबैजना मिलाउनु भएको छ। कतिवटा क्वेसन्स तपाईँहरूले मिलाउनु भयो? यो 50वटा क्वेसन्समा कतिवटा क्वेसन्स तपाईँहरूले मिलाउनु भयो? रेस्पोन्स गरौँ सबैजनाले।
आजको कक्षा अब त्यही त उमा समापन गरिदिनु होला अनि क्लासहरूको लागि सम्पर्क गर्नु होला।
हजुर सर।
भोलिबाटै क्लासहरू सुरु भइराखेका छन् अनलाइन भौतिक। सुमन सर आज राम्रै भयो होइन?
हजुर सर, राम्रै भयो आजको।
ए हुन्छ हुन्छ, ल सरले अब एकछिन त्यो समापन गरिदिनु होला। ठिकै भयो, राम्रो भयो। सबैजनालाई शुभरात्रि।
हुन्छ सर।
सम्भावित केही भनिदिनु छ सुमन सरले?
ए हुन्छ हुन्छ सर। ल हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँ भनेको चाहिँ नेपालकै टप इन्स्टिट्युट हो। ल हामीले चाहिँ सधैँ एभ्री स्याटरडे चाहिँ तपाईँहरूको चाहिँ यस्तै चाहिँ तपाईँहरूको चाहिँ लुम्बिनी प्रदेश विशेष, कोशी प्रदेश विशेष, अब आउँदै गरेको कोशी प्रदेश विशेष, त्यसै गरी सङ्घीय विशेष चाहिँ हाम्रो चाहिँ क्लासहरू चाहिँ क्लासेस र चाहिँ तपाईँहरूको चाहिँ इक्जामहरू चाहिँ हुँदैछ होइन। अब इक्जाम मात्रै दिनलाई चाहिँ
अर्को एक्जामहरू पनि भइराखेका छन्, आउनु पर्यो। अर्को एउटा एकदमै धेरै ठुलो बिग न्युज पनि छ तपाईँहरूलाई चाहिँ, निम्स इन्स्टिच्युट बागबजार चाहिँ लार्जेस्ट इन्ट्रान्स प्रिपेरेसन सेन्टर पनि हो है, आफ्टर एसइई भनौँ न।
हजुर सर।
एसइई चाहिँ bridge course, advance science, management, staff nurse, HA pharmacy, overseer entrance प्रिपेरेसनको क्लासहरू पनि भोलिबाटै सुरु हुँदैछ।
तपाईँको चाहिँ आफ्टर एससी चाहिँ सकेर बसिराख्नु भएको छ, ब्रिज कोर्स गर्ने सोचमा हुनुहुन्छ, तपाईँको भाइ बहिनीहरू छन् भने पनि तुरुन्तै सम्पर्क गर्नुहोला। तपाईँले रेकमेन्ड गर्नुभयो भने पनि डिस्काउन्ट पाउनुहुन्छ, हेभी डिस्काउन्ट पाउनुहुन्छ त्यतातिर पनि। हुन्छ सर, हुन्छ हुन्छ ल।
हुन्छ सर, ल।
नवीन सरले केही भन्न बाँकी छ?
हजुर सर, हजुर। अब त्यही हो, तपाईँको सरले पनि भनिहाल्नु भयो। तपाईँहरूले चाहिँ अब निम्स इन्स्टिट्युटमा चाहिँ अब जस्तै क्लासहरू लिन खोजिराख्नु भएको छ, जस्तै लोकसेवा तयारी क्लास खोजिराख्नु भएको छ, कता हुँदैछ भन्ने कुराहरूको बारेमा खोजिराख्नु भएको छ भने तपाईँले चाहिँ निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारलाई सम्पर्क गर्नु पर्यो है। अब यसमा चाहिँ तपाईँको सबै कुराहरू नोटदेखि लिएर तपाईँको जेकेआइक्यूदेखि लिएर पब्लिक म्यानेजमेन्ट सेवा सम्बन्धीको सबै कुराहरूको पढाइ हुन्छ हो। र तपाईँको यहाँनिर चाहिँ विकली टेस्ट र विकली टेस्ट सँगसँगै फिडब्याकका कुराहरू पनि भइरहेका हुन्छन्। र तपाईँहरूले चाहिँ अब यहाँनिर चाहिँ जस्तै किताबकै कुराहरूलाई चाहिँ पढ्दै जाँदाखेरि जस आफ्नो नलेज चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि इलाबोरेट भएको चाहिँ हुनुपर्छ है। सबै कुराहरू चाहिँ आफूले चाहिँ म्यानेज गर्दै तयारी गर्नु पर्यो। यो सबै कुराहरू चाहिँ हामीले के गरेका हुन्छौँ त यहाँ तपाईँहरूलाई चाहिँ हामीले बुझाएका हुन्छौँ है त है। ठिक छ। र सबैजनाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारलाई चाहिँ के गर्नु पर्यो त छिटोभन्दा छिटो सम्पर्क गर्नु पर्यो फर न्यू क्लासेसको लागि है त। हजुर सर। ओके, अब यति कुराहरू भइसकेपछि अब सबैजनाले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि के छ, क्लास बन्द गरिदिने हो सर?
हुन्छ।
ओके ल, त्यसो भए
हुन्छ ल सबै।
ओके, अब यति भन्दै सबैजनालाई चाहिँ अब हामीले के भन्छौँ त शुभरात्रि भन्दै क्लासलाई यहीँ लिभ गर्छौँ है त।
ल सबैलाई शुभरात्रि। ल फेरि पनि भेट्ने बाचाको साथ। ल शुभरात्रि।